भाइजी, ए हाम्रो लन भाइ।
यो घरको नाम के हो? यो घरको, हामी जुन घरमा छौँ, त्यो घरको नाम के हो हेर्नुहोस्।
साथीसँग सेयरका कुरा।
ओ प्रकाश सर, हामी माझ प्रकाश सर आउनु भएको छ, ल राख्नुहोस् प्रकाश सरलाई डाइरेक्ट।
ल प्रकाश दाईलाई डाइरेक्ट welcome छ। प्रकाश दाजु नमस्कार।
हजुर नमस्कार ब्रदरहरू, के के भइरहेको छ यहाँ?
ओहो दाजु के छ हालखबर, सन्चै आराम
ओ Prakash,
यहाँको
हुनुहुन्छ के?
ओ Prakash brother, ओ Prakash brother,
समरी पहिला चाहिँ three sentence summary सुनाउनुहोस् for last one hour.
oh Prakash brother, you looking so damn good brother. आमामा, के हो ब्रदर,
ओ दाइ कहिलेको फोटो राख्नु भएछ हौ?
दाजु आज उत्तेजित भएर फोटो खिच्दैछ।
Direct के I'm
एथलिट हो दाइ, के हो, स्टोन बडी छ कि दाइ,
वाह यार।
this is the age of look, this is the age of AI,
के हो दादा? What did you have for food today Prakash दादा?
understand?
के हो यस्तो आमामा?
ए तर प्रकाश दाईलाई मैले एउटा Question सोध्न चाहेँ।
I have not eaten yet. Yeah, direct.
प्रकाश दाई, एआईले क्लब हाउसमा आएर एआईले चाहिँ पैसा खाइदियो, यति यति लुट्यो भन्ने त्यो खबर मैले चाहिँ अर्कै साथीले भनेको थियो, त्यो सत्य हो कि होइन दाइ?
होइन होइन होइन, त्यो सत्य होइन।
न्युजमा पनि त्यस्तो आएको थियो भनेर दिएको थियो त नि, क्लब हाउसमा यस्तो कुरा गर्दै गर्दाखेरि यो कुराहरू आएको थियो भन्ने कुराहरू कति सही हो कि त्यो फेक हो कि?
एआई भनेको अब्जेक्ट हेर्नु, एआई भनेको अब्जेक्ट हो, अब्जेक्ट मेसिन हो। अनि यो 55 लाख लगानीकर्ता भनेको सब्जेक्ट हो, तिनीहरू ह्युमन बिइङ हो। यहाँ बिहेभियरल फाइनेन्सियल एक्सन्स are
त्यो त सरकारले नै निकालेको छ भनेर सूचना आएको थियो त माध्यममा।
होइन, विभिन्न एआईका बहाना बनाई भनेको थियो होला।
ए अब त्यसो भए यो फ्ल्याग
होइन, अब मैले पनि अब अहिले एआईमा थिचेँ भने will Everest Bank, what is the future of the EBL in NEPSE Nepal भनेर भन्यो भने त अहिले दिन्छ नि त, उसले नि निकालेको ठेल्छ नि, ठेल्छ नि, उसले लगानी अङ्ग्रेजी
Prakash दाजु, हामी एभरेस्टतिरै छौँ। प्रकाश दाजु, हामी एभरेस्टतिरै छौँ,
एभरेस्ट।
नै ठेल्छ नि।
हामी एभरेस्टतिरै छौँ अझै।
डाइरेक्ट एभरेस्ट, डाइरेक्ट एभरेस्ट।
कहाँ फ्राइडे रे, हे तेरिका फ्राइडे माल खता 24 घन्टे। अनि कस्तो भयो त हजुरको नाडा?
नाडा नै गइनँ म। अब
ए फिनिस यस्तो पाराले। अनि
भोलि पनि चल्छ नि त, भोलि पनि चल्छ। ऊ त साथीले फोन नै गरेन उसको फोन।
भने अब हेर्नुहोस्, त्यहाँ तपाईँलाई हेर्नुहोस् त, कति सपना देखेको थियो होला, कति सपना सजाएको थियो होला आज यस्तो प्रकाशजी आउनुहुन्छ भनेर। तपाईँले त त्यो खिन्न बनाइदिनु भयो नि त त्यहाँ त।
अब भोलि छ नि त, आज खिन्न भएको मनलाई भोलि जोड्न सक्छु नि त मैले। आज छिया छिया भएको दिललाई मैले जोड्न सक्छु क्या।
यो हेर्नुहोस्, यहाँ त्यहाँ तपाईँलाई के भनेर बसिरहेको थियो भने नि साथीभाइहरूले, हेर्नुहोस्, कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखी कराएको याद आयो, सपनीमा सपनीमा तिमीलाई देखी कराएको याद आयो। यस्ता चाहिँ सङ्गालेर राखेका थिए। तपाईँले आज हेर्नु त,
अब मैले त बुझिनँ, हेर्नु, मैले धेरै नेपाली कविता बुझ्दिनँ, हेर्नु ल नि, होइन, मैले बुझिनँ कि अब म अङ्ग्रेजीमा यही चिज भनेमा मैले बुझ्थेँ होला,
हेर्नुहोस्, सपनामा सजाएर राखेको थियो तपाईँलाई,
दाइले सेक्सपियरियन पोइम्स मात्रै बुझ्नुहुन्छ होइन?
मैले बुझ्थेँ होला, केही न केही शब्दहरू बुझ्थेँ होला।
सपनाको राजकुमार बनाएर सजाएर राखेको थियो तपाईँलाई, आज आउनुहुन्छ प्रकाशजीलाई भेट्छु भनेर।
If it makes you feel all right, I'll bring you a diamond ring, my babe भन्ने गाना नै सुन्नुभयो होला नि त कहिले कहिले।
प्रकाश दाई, प्रकाश दाई,
प्रकाश दाइ, तपाईँको एउटा त अफ्रिकाको कथा सुनाइदिनु दाइ, सबैलाई
हजुर,
ब्याङ्किङ सेक्टर कहाँ जाँदैछ दाई?
अफ्रिका गएको बेलामा एउटा कथा सुनाइदिनु न। होइन होइन, त्यो होइन, त्यो ब्याङ्किङ सेक्टर चाहिँदैन कि दाइसँग हामीले सिक्ने भनेको एउटा कथा सुनाइदिनु दाइ।
प्रकाश दाई, कथा सुनाउने बेला भएको छैन क्या यहाँ,
तपाईँले एउटा कथा
ए हेलो हेलो सरहरू, यस्तो यस्तो यस्तो
मान्छेको लगानी डुबिरहेको छ, तपाईँ कथा किन सुनाउनुहुन्छ?
यस्तो हो कि कुरोकानी।
दाइको कथामा अहिले कथा सुनेर त्यो कथाबाट
एमए सर
होइन, प्रकाश दाईबाट
होइन, हाम्रो ऊ
इन्सपायर हुने हो नि त।
कथा सुने पनि सुन्नु प्रकाश दाई,
आइसक्यो त, धनलाल ब्रदर, धनलाल धनलाल धनलाल
आइसक्यो आइसक्यो
धल्लालको कुरा
ब्रदर आइसक्यो।
आइसक्यो।
सुन्नु एकछिन,
एमए सर एकछिन है।
हजुर,
धल्लालको कुरा सुन्नु न।
प्रकाश, यो हाम्रो प्रकाश दाजुलाई बुढो बुढो भनेर जिस्काउनेहरू फेकेहरू तिनीहरू
हाम्रो धनलाल ब्रदर आइसक्यो त, कुरो सकिसक्यो त। ऊ नि कानुन अधिकृत हो क्या, कुनै बेलामा कानुन अधिकृत हो क्या।
होइन होइन, प्रकाश दाजु, प्रकाश दाजुलाई, प्रकाश दाजु
धनलाल ब्रदर नि कहाँ लोकसेवा त्यो न्याय सेवा पास गरेर कानुन अधिकृत हो क्या ऊ पनि थियो
हो।
त्यो मतलबै भएन क्या दाइ, त्यो मतलब भएन।
हो होइन, थियो थियो भएन डाइरेक्ट।
अहिले ब्याङ्किङ सेक्टर कहाँ जाँदैछ? धल्लाललाई अहिले त्यो मात्रै मतलब छ, ब्याङ्किङ सेक्टर कहाँ जाँदैछ?
हजुर,
भन्ने मात्रै धनलाललाई अहिले मतलब छ।
अब हेर्नुहोस् धनलाल के नाम भनेको थिएँ मैले तपाईँको? ए हाम्रो भन्नु त के भने मैले धनलाल भने तपाईँको।
दाजु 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 एकछिन है, एउटा जिज्ञासा। तपाईँ हिजोसम्म कस्तो एकदम भलाद्मी पोसाक, भलाद्मी फेस, एउटा चाहिँ इन्टेलिजेन्ट, एउटा चाहिँ उद्योगी व्यवसायी, एउटा चाहिँ अनुभवी टाइपको मान्छेको डिपी देखिन्थ्यो हिजो।
हजुर
आज एउटा चाहिँ होनहार, एउटा योद्धा टाइपको देखिरहेछ।
हजुर,
यसको चाहिँ के हो विश्लेषण, अलिकति हामीले बुझ्न पाउँछौँ? व्याख्या विश्लेषण गरिदिनुहुन्छ डिपी?
होइन होइन, यो हेर्नु, एउटा दिउँसो फेके आयो, एउटा फेके आयो, लन्जी भन्ने फेके आयो।
अँ
उसले के भन्यो भने दाइ तपाईँ चाहिँ यो देख्यो भने बुढो, लास्टै बुढो, अब्राहम लिङ्कन भन्दा पनि बढी बुढो देखिनुहुन्छ भन्यो उसले मलाई।
हजुर।
त्यो भनेकै त्यही हो, त्यो रेकर्डेड छ।
ए ए ए
हेर्नु अब्राहम दाइ
प्रकाश
हजुर हजुर।
तपाईँ चेन्ज गर्नुहोस्।
दाई, you hurt me. प्रकाश दाई, you hurt me. मैले त राम्रै कुरो गरेको थिएँ, नराम्रो भनेको थिएन।
डाइरेक्ट म त्यो तपाईँले भने होइन, त्यो दाइ यो त ह्याट त तपाईँको टोपी लगाएको त्यो भने हो कि होइन भन्नु, हो कि होइन भन्नुहोस्।
No, it's not good. No, you talking the way it's not good, Prakash दाई. You talking the way, yes, I told you, but you talking the way it's not good. I didn't like that.
No no लन्जी, तपाईँले भने हो
ओहो।
होइन,
कि होइन दाइ?
मैले भनेको
यो तपाईँको
जे भन्नुभयो
yes, I told you about that.
ह्याटले त तपाईँको ह्याटले त यस्तो यस्तो बुढो बनायो, दाइ change गर्नु, दाइ Change गर्नु भने हो कि होइन भन्नुहोस्, हो कि होइन भन्नुहोस्।
Yes, I told you, but right now, whatever you talking, that's not good way. Yes, I told you. Yes, I told you. I already told you.
Yes, that is what exactly I am telling.
Yes, I did. But now you explaining it.
That is exactly what I am telling.
Yes.
Now the new brother is asking, what was the reason for your photo change? And I explained to him clearly. That's all. Finish. That is finish. Understand? Lanji.
त्यही त हो होइन, हामीले दाजुलाई एउटा चाहिँ बौद्धिक रूपमा देख्दै आएको एउटा चाहिँ है, अब जल्दो बल्दो पाएको मान्छे, टक्क त्यो फोटोले जति सुहाउँथ्यो नि, अहिलेको यो फोटोले तपाईँको आवाज र फोटो मिल्दै मिल्दैन नि फेरि अहिले।
Lanji understand? हजुर। लन्जीलाई, ए लन्जीले एन्सर दिनुपर्छ है, यो लन्जीले एन्सर दिनुपर्छ, मैले दिन सक्दिनँ, लन्जीले दिनुपर्छ यसको
तपाईँको यो फोटो आवाजसँग मिल्नु पर्यो नि दाइ, भित्री मनदेखि भनिरहेको छ राक्षसले।
यसलाई राक्षस राजेशजी, राक्षस दाई,
अब लन्जीले यस्तो एन्सर भने लन्जीले भनेर यो
म एन्सर दिन्छु ल,
राक्षस
राखिदिया
मलाई
दाईको एउटा कुरा
हो, Direct भनिदिन्छु कि म।
30 second. If you guys give me just 30 second,
चाहिँ मिल्छ है।
लन्जीले भनेर राखिदियो, लन्जी तपाईँले अब Defend गर्नुपर्छ है लन्जी, I stop here.
I'll explain. Okay. If you give me just 30 second, if you give me just 30 second.
तपाईँले डिफेन्ड गर्नुपर्छ है लन्जी, लन्जी तपाईँले Defend गर्नुपर्छ है, I stop here, I stop here, तपाईँले डिफेन्ड गर्नुपर्छ।
Yes, Prakash brother. Yes, brother. Oh, you need to give me 30 seconds. Okay, I'll do that.
Learn हारिसके, लर्न हारिसके, उहाँले कुरा राख्नु भएको थियो।
हजुर, होइन, म I'll do that. I'll explain.
तपाईँ हार्नुभयो, किन भन्दाखेरि प्रकाश दाईले तपाईँले उचाल्नुभयो के, प्रकाश दाईले तपाईँले उचाल्नुभयो, तपाईँले प्रकाश दाईलाई उचाल्नुभयो है।
होइन प्रकाश दाई सुन्नुहोस्, MA brother. No, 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 listen, listen, listen brother. होइन, लिसन। ओके, म हार्न त तयार, दाजुहरूसँग हार्नलाई मलाई कुनै पनि आपत्ति छैन। दाजु is the winner, I am loser. सिधै लुजरै भन्न पनि सक्छु क्या म दाईसँग। मैले भन्न खोजेको, ल अहिले पनि तपाईँहरू कतिजना हुनुहुन्छ? 100-150 जना हुनुहुन्छ। सिधै प्रकाश दाईको डिपी क्लिक गर्नु त नम्बर 1मा सबैजना जानुभयो। Let's go, let's go everyone. Prakash दाईको डिपीमा जाउँ। गएपछि त्यहाँ उहाँको मेन डिपीमा फेरि क्लिक गर्नुहोस्। अब हेर्नुहोस्, यो फर्स्ट फोटोबाट सेकेन्ड फोटोमा जानुहोस्, त्यो टोपी लगाएको जानुहुँदैछ नि तपाईँहरू, फलो मी है त। तपाईँहरू जाँदाखेरि त्यो अनुहार, त्यो टोपी लगाएको हेर्नु, त्यो आर्मी टाइपको ह्याट लगाएको त्यो फोटो हेर्नु र फर्स्टको डिपी हेर्नुहोस्। त्यसपछि गएर त्यो क्याप लगाएको हेर्नु, त्यो नाइकीको ठिक लगाएको त्यो के हेर्नुहोस् त। त्यो अब त्यो आर्मी टाइपको टोपी लगाएको अनुहार बुढो देखिन्छ कि नम्बर 1को ह्यान्डसम देखिन्छ? मैले त्यति मात्र क्वेसन गरेको थिएँ। त्यो उहाँले त आर्मी टाइपको टोपी लगाएकोले सुहाएको थिएन, बरु त्योभन्दा नम्बर 1को फोटो चाहिँ वाउ छ, पर्फेक्ट छ भन्नुहुन्थ्यो।
होइन होइन, उहाँ जस्तो हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ त्यस्तै ठाउँ, उहाँ जस्तो ठाउँमा हुनुहुन्छ त्यस्तै सुरतमा आउनुपर्छ कि।
MA brother, I don't want to debate with you, okay? MA brother, म तपाईँसँग सक्दिनँ, किनभने तपाईँ
मान्छेलाई जस्तो ठाउँमा आउनुहुन्छ त्यस्तै ठाउँमा आउनुपर्छ कि।
हो मैले चाहिँ प्रकाश दाईको रियालिटीमा गएर भनेको
प्रकाश दाईले के भन्नुभयो भन्दाखेरि, प्रकाश दाईले एउटा कुरा के गर्नुभयो भन्दाखेरि, मेरो इच्छाले राखिनँ कि तपाईँसँग कुरा गर्दै गर्दाखेरि यो भाइले त मलाई साह्रै उचाल्यो पछार्यो, मैले यस्तो त कुरा गरिरहेको थिएँ त्यो कुरामा, अनि त्यही भएर मैले यो फोटो राखेँ भनेर प्रकाश दाईको
उचालो पछाड होइन, मैले मेरो भाइको वचन सुनेर भाइको वचन राखिदिएर मैले भाइको कुरा सही लागेर मैले चेन्ज गरेको भन्नुभयो। मैले त्यसरी लिन्छु, तपाईँले लिनुभयो, उहाँले उचाल्यो अनि मैले चेन्ज गरेँ। तपाईँ झगडालुतिर जानुहुन्न, म मायालुतिर गएँ।
तपाईँको कुरा राख्नुभयो, उहाँले आफै चेन्ज गर्नु भएको छ भन्नु भएन नि त नि।
मेरो कारणले चेन्ज गरेँ भन्नुभयो। मैले भने प्रकाश दाइले मेरो बोली राखिदिनु भयो भने तपाईँले भन्नुभयो उहाँले उचाल्यो भन्नुभयो।
अब
तपाईँको हेर्ने नजर र मेरो हेर्ने नजरमा कति फरक छ एमए ब्रदरलाई हेर्नुहोस्। अब
अनि प्रकाश दाले भन्ने भन्ने ठाउँमा त भन्नुभएको भए मेरो भाइले यति राम्रो कुरा गरेको थियो, उहाँको त्यो आयो अहिले यतिखेर आएर उहाँले त्यो उहाँ ऊ यो लन भाइले भनेको थियो अनि मैले राखिदिएँ भन्ने कुरा आयो नि त नि।
हो, एक्ज्याक्टली भएकै त्यही हो त। मैले भने ला नहटाउनु न यार। ल तपाईँहरू गफ गर्नुहोस्, अब म पनि अब अर्को रुमतिर लागेँ।
होइन, किन टेम्परमा लन्सर किन टेम्परमा?
हजुर हजुर हजुर,
सबै कुरा थाहा छ त मलाई, हजुरले भन्नुभएको सही हो त।
होइन मैले टेम्पर होइन, मजाक गरेको हौ, रमाइलो पो गरेको त, टेम्पर होइन।
ए त्यही त, होइन मजा गर्नुभएको छ।
रुम चलाउनु परेन, हानिदिउँ हानिदिउँ ब्रदर, ओ हानिदिउँ ब्रदर, रुम यसो चलाउनु पऱ्यो नि त गफ गफ गरेर।
राक्षस राक्षस राक्षस।
ओ हानिदिउँ ब्रदर।
हो, म पुरै सुनिरहेको छु त। कहानी के हो भन्दाखेरि तपाईँ जति हेन्सी हुनुहुन्छ दाजु, यो फोटो कता कता क्यामेराले पनि अलि मिलाउँदैन है, कहिले काहीँ खिच्दाखेरि अक्कल झक्कल हुन्छ।
सुहाएन एक्ज्याक्टली हो।
तर पनि यो फोटो भन्दा त तपाईँलाई टिकटकमा देखेँ, प्रत्यक्ष भेटेको छु भेटेको छैन आफ्नो ठाउँमा छ। तपाईँले मलाई चिन्नु भएको छ, मैले तपाईँलाई चिनेको छैन आफ्नो ठाउँमा छ। तपाईँलाई मैले धेरै एङ्गलबाट देखाएको छु। तपाईँ यो फोटोभन्दा धेरै जवानी हुनुहुन्छ। तपाईँलाई क्लब हाउसमा बुढा बुढा भनेर जिस्काउनुको कारण पनि यो फोटोले गर्दाखेरि हो दाजु। यो फोटो के भन्दाखेरि मैले चाहिँ अब यो के भन्छ आइफोन 15 प्रो म्याक्सबाट खिचेको चाहिँ तत्कालको फोटो चाहिँ डाइरेक्ट म चाहिँ अपलोड गर्छु भनेर हाम्रो प्रकाश दाजु पुरा चाहिँ खुसीका साथ राख्नु भएको फोटो हो होइन, त्यो मलाई थाहा छ।
अनि हानिदिउँ ब्रदर, तपाईँको दिमाग यति सार्प रहेछ यार, तपाईँले त अक्षरशः रेकर्डिङ बजाए जस्तो गरेर जे थियो एउटा शब्द पनि नटुटाइ भन्नुभयो त हानिदिउँ ब्रदर, तपाईँको दिमागको सार्प।
होइन, त्यो त थाहा हुन्छ त
ल ल ठिक छ ल, अरू चेन्ज the topic now.
होइन। Exactly कुरा चाहिँ यो है, जनताहरूले तल सुन्ने पनि हुनुहुन्छ नि त। अनि अहिले मैले दाजुलाई भन्न खोजेको के हो भन्दाखेरि होइन, उहाँले भन्नुभएको अलि मध्यम टाइपको चाहियो दाजु, यो अलिकति क्यामेराले बिगारेको भन्दा पनि भन्दाखेरि उहाँले चाहिँ पुरै आफ्नो जवानीको पुरै चाहिँ जुडो कराते खेल्दाखेरिको ल्याएर फोटो डिपी राखिदिनु भयो भनेपछि अब दाजुको बोली र फोटो मिल्दैन दाजु, अलिकति फोटो अझै चेन्ज गर्ने हो कि भनेर फेरि राक्षसले कुरो राख्यो कि पुरानो राक्षस नयाँ चाहिँ नाम फेरि होला। ल प्रकाश दाजु अगाडि बढ्नु।
यिनको विधर आएन कमेन्ट गर्ने राम्रो होइन, म थिइनँ नि ब्रदर, आज दिनभरि एकछिन एकछिन छासा छुसा मात्रै आएको। म यसो हेर्छु
होइन, म चाहिँ दिउँसोमा नबोले पनि सुनिरहेको हुन्छु कि।
अनि यहाँ यसो हेरेँ 20-25 जना हुनुहुँदो रहेछ जम्मा। अनि यसो आएर फेरि गफ गाफ चाहिँ डाङ्डा ढुङ्नु यसो गफ गाफ चलाएको। शिव ब्रदरले पुरै चाहिँ गीत मजाले गजब गजबका गीतहरू बजाउनु भएको रहेछ। अघि मैले भर्खर एउटा गाएँ नि, के के गीत पो थियो अरे बिर्सी गएँ।
अनि फेरि लन सर यस्तो भयो नि, तपाईँले पनि उहाँलाई माया गरेर भन्नुभयो हो, मैले पनि माया गरेर भने हो होइन, सबै कुरा मिलाउँदाखेरि ठिक छ।
हो ठिक छ, त्यो चेन्ज the topic brother, हानिदिउँ हानिदिउँ ओ हानिदिउँ ब्रदर, अब चेन्ज the टपिक, अब त्यो सकियो।
हो हजुर।
अब अर्को तपाईँलाई त बोलाउनु सजिलो भयो यार,
होइन दाजु बोल्नु पऱ्यो नि प्रकाश दाजु, हाम्रो तपाईँको कुरामा हामी चाहिँ यहाँ यत्रो बेर बोल्ने, तपाईँ नबोल्ने के हो कुरो नि प्रकाश दाजु?
होइन कुरा सकिसक्यो, होइन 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 होइन, घरिघरि एउटै कुरा कन्टिन्यू गर्नु हुँदैन हानिदिउँ ब्रदर, त्यो सकिसक्यो त, Finish, yes Finish, यो फिनिस भयो।
ल यसलाई फिनिस गरेर अर्को topic. Okay okay.
त्यसपछि मैले एउटा भर्खर गीत सुने, क्या रमाइलो लाग्यो क्या मलाई। कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपना तिमीलाई देखि कराएको याद आयो, सपनीमा सपनीमा तिमीलाई देखि कराएको याद आयो, सपनीमा। हो त्यो सपनीमा कस्तो मिठो यार।
लन सर, लन सर, लन पन्त गाइदिनु न, नबिर्से तिमीलाई।
हजुर हजुर शिवजी, त्यो त राम्रो छ नि अन्जु पन्तको गीत, बा कस्तो मिठो गीत छ यार, मलाई त गजब रमाइलो लाग्छ।
गाइदिनु गाई, एकचोटि गाइदिनु न यार तपाईँले।
नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। त्यो यात्रा सुनौलो अनि साथ तिम्रो हो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो, सम्झेर भेट्न बोलाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। अझ राम्रो छन्। त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो, सम्झेर भेट्न बोलाए तिमीलाई। गजब रमाइलो गीत छ, गजब मिठो छ गीत एकदम। अन्जु पन्त मैले भने त यो युगकै, अहिलेको यो युगको सबैभन्दा एकदमै नेपाली सङ्गीतमा सबैभन्दा अत्यधिक राम्रो मेरो लागि है, अब हरेकलाई फरक फरक हुन्छ, उहाँको स्वर जतिको चाहिँ अहिलेकोमा उहाँको मलाई लाग्दैन।
त्यही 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 गीत सुनेर हुर्केको मान्छे हामी। तपाईँ भनेको मल्टी ट्यालेन्ट मान्छे रहन सर, म तपाईँलाई फुर्काएको होइन है, त्यता नजाउँ होइन।
होइन, त्यता नजाउँ न, फेरि फेरि त्यता नजाउँ न, त्यता त्यो
तर मान्नुपर्छ यार, तपाईँसँग के छैन, तपाईँसँग के छैन कि भन्ने कुरा हो, तपाईँसँग छैन चाहिँ के हो?
के छैन छोरो मान्छे हो यार।
मलाई लागेको थोरै भन्छु ल।
जस्तै हाम्रो प्रकाश दाजुसँग के छैन, डाइरेक्ट छ कि हाम्रो प्रकाश दाजु, दाजु दाजु बिना क्लब हाउस शून्य हुन्छ, दाजु बोल्नु पर्यो प्रकाश दाजु।
जस्तो यहाँ अब हुन्छ, सुन्नु न राक्षसजी, सुन्नु सुन्नु राक्षसजी, सुन्नु राक्षसजी सुन्नु न।
शिव सर ओके।
जस्तो यहाँ अब सुन्नु न, कसैलाई कसैलाई कसैको भोइस कहिलेकाहीँ मनपर्छ, त्यही मान्छेको भोइस कहिलेकाहीँ मन पर्दैन, तर सङ्गीत भनेको चाहिँ सबैलाई मनपर्छ क्या। त्यो चाहिँ मैले बुझेको छु क्या, बुझ्नुभयो नि।
फेरि सङ्गीत मन त पर्छ
अब यहाँ मान्छे सधैँ मान्छे, अब यहाँ मान्छे तर अब सङ्गीत पनि आफ्नो चोइसको हुन्छ नि त।
सङ्गीत
अब युवराज भाइलाई अब मोडर्न रक मन पर्ला होइन, हामीलाई अब क्लासिकल पुरानो मनपर्छ होइन। त्यो भए पनि तर सङ्गीतले चाहिँ सबैलाई जोड्छ क्या।
हो युवराज भाइ, तर हामी बिच छैन है अहिले,
कहिलेकाहीँ अब यहाँ सेयरको कुरा कति सङ्गीत पनि कहिलेकाहीँ हामीले प्रमोट गर्छ
उनी सुनिरहेको छैन। युवराज भाइलाई के मनपर्छ, हामीलाई के मनपर्छ भनेर उदाहरण उसको दिनुभएको कारणले युवराज भाइ हामीबाट छुटिसकेका छन्, अहिले छैनन् यहाँ, पछि आउँछन् होला। हो, मलाई के मनपर्छ अर्कोलाई के मनपर्छ भन्दा पनि आफूलाई मन परेको गीत जानी नजानी, आफू कलाकार त होइन तर पनि गुनगुनाउनु भनेको धेरै राम्रो हो।
त्यो भाइ तर my dear भाइ है मैले
हो त, भोइस कसको कस्तो भन्ने कुरा हुन्छ, तर पनि
युवराज सुन्नु, युवराज भाइलाई चाहिँ ले भाइ एकदम राम्रो मान्छे छ क्या।
हाम्रो शिवजीको नेट खराब हो कि मेरो हो?
त्यस्तो मान्छेहरू मलाई मनपर्छ,
भोलि अलि
शिव सरको, शिव
ए शिव सरको होला।
नत्र कोही मन
इन्टरनेटै आएन शिव ब्रदर तपाईँको, नो इन्टरनेट। ए के अरे हाम्रो श्री पेच ब्रदरले राइजुमा दाइजुमा भन्दा राइजुमा दाइजुमाको चाहिँ पर्सि सन्डे छ त नि मिन्टोमा, पुरै त कन्सर्टै छ नि, के गरेर हामी सुन्ने हो भने कहाँ यहाँ पुरै गजबको चाहिँ त्यहाँ कन्सर्ट हुँदैछ। प्रमोद खरेल, प्रमोद खरेल होइन त, हो त, प्रमोदजी आउँदै हुनुहुन्छ यार कन्सर्टमा, गजब छ। हजुरको इन्टरनेटै रहेछ शिव ब्रदर, अहिले
प्रमोद खरेल अब नेपालीहरू त स्थापित भइहाल्यो।
इन्टरनेटै भएन हजुरको, खोइ आएन के, एकदमै एउटा पनि वर्डै बुझेको छैन। Shiv brother thank you wants to talk invite to अर्को रुम खुलेको हो र एउटै रुम, यो कुन रुम हो? साथीसँग सेयर कुरै हो त फेरि, साथीसँग सेयर कुरा खोइ गोटो त म उता जान्छु है, त्यो के रहेछ कुरा। ए झुमा झुमा झुम्का वाले, रमाइलो छ त नि गीत यार। नो इन्टरनेट ब्रदर तपाईँको साँच्ची छैन, छैन क्या तपाईँको इन्टरनेट। उयो अलिकति हाँस हे हे गरेको मात्रै बुझेँ मैले, त्योभन्दा अरू केही वर्डै बुझिनँ एउटा पनि।
प्रकाश दाजुको भाषामा भन्नुपर्दा हाम्रो शिवपुरो डाइरेक्ट फिनिस नेटबाट कि कसो हो लन सर? म पनि त्यस्तै हो। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। वाउ, बल्ली मान्छेको अभाव भयो त, खडेरी पर्यो त सर, लन सर। हाम्रो विश्लेषक सर, कर्णाली सर, के हो कुरोकानी? हाम्रो नेसे भाइ त बोल्नुहुन्न, लाटो सर हो कि भाइ हो कि दाइ हो कि के हो कसो हो होइन?
जमिन भन्दा नि महँगो छ कि यहाँ।
के भने?
महँगो छ त्यहाँ पनि जग्गा चाहिँ।
तपाईँले के सोच्नु भएको छ
यहाँ मान्छेहरू तपाईँको आफ्नो घर भनेको सिङ्गल आफ्नो इन्डिभिजुअल तपाईँको घर भनेको कसैको पनि हुँदैन, बुझ्नु हुँदैन।
यहाँ? सुन्नु, त्यो बानेश्वर,
भनेपछि उनीहरूले मोर्गेज तिरी पनि के मोर्गेज तिरेर पनि लिन पाउँदैनन् र के कस्तो गभर्मेन्टको के हो?
यहाँ सुन्नु, यहाँ सुन्नु, बानेश्वरको जग्गा भन्दा नि यहाँ महँगो छ कि यहाँ। अब म यहाँ गाउँ जस्तै छ यहाँ होइन।
बानेश्वरको भन्दा
ल साथीहरू, अब यहाँ ह्यान्डसम प्रकाश पन्त सरको आगमन भइसकेको छ। मलाई स्वागत गर्न चाहन्छु।
यो मोड चाहिँ कसैलाई नबाँडौँ है, मोड नबाँडौँ है कसैलाई पनि।
मेरो आवाज आउँछ?
प्रकाश दाई आए पनि नबाँडौँ, तपाईँको लक्ष्मी नेउपाने आए पनि नबाँडौँ, भट्टराई आए पनि नबाँडौँ, अग्रवाल आए पनि नबाँडौँ, कसै सब टोपी मास्टरहरू हुन्, सबै टोपी मास्टर हुन्।
यहाँ सुन्नु, यहाँ सुन्नु, 15 15, यहाँ सुन्नु, 15 प्रो
Hello hello hello
बजारमा
म्याक्सबाट photo खिचेर,
hello hello
2 अर्ब 3 अर्ब आउने बेलामा चाहिँ रुपी भ्यालु खोज्ने, अनि गएर चाहिँ तपाईँको 3000 3200 पुगेपछि मैले त आज नि
यहाँ सुन्नु,
Prakashji, Suki,
भत्ता खाएँ भोलि नि भत्ता खाएँ भन्दै दुनियाँलाई बेच्न लाउने खाली घरिघरि बढ्न लगाएपछि।
यहाँ सुन्नु न, 15 प्रो म्याक्सबाट photo खिचेर हाल्नेहरूलाई यहाँ चाहिँ अलाउड छैन है।
Vijayaji,
कि त सेभेन्टी किन्नु पर्यो, बुकिङ गर्न पर्यो।
छैन छैन छैन।
ए 1098 जी, ए 1098 जी।
पाण्डेलाई पनि झारिदिनु ल, आज मेरो उ भयो ल।
हेलो हेलो,
ल ल ल, मैले पाण्डालाई झार्ने तल ल,
ल झारिदिनु
आज
यहाँ फेरि कसले झार्नु नमिल्ने बनाएपछि यो तपाईँहरू बिना पालोमा बोल्नु भयो भने तपाईँहरू तल हो, यहाँ
आज।
अब
कसैको सुनिँदैन।
अँ,
1098 जी मलाई झार्ने त ल कारवाही गर्नु पर्यो।
पाण्डेलाई पनि झारिदिनु ल आज।
ल पाण्डाले तल
अहिले म फेरि
होइन, यस्तो छ, बोल्ने कुरामा चाहिँ दुईटा केटाहरूको स्वीकृतिले मात्रै बोल्नुपर्छ साथी हो, अरू चाहिँ बस्न चाहिँ पाइयो, बोल्न
कमेन्टमा
Prashant sir,
चाहिँ त्यो माथि दुईटा छन् आज।
यहाँ सुन्नु है,
hello hello
पालो आएपछि बोल्नु होइन, पालो आएपछि बोल्नु, म यहाँ बाटोमा छु होइन।
hello.
ओ हेलो हेलो भन्दै ल भन्नु।
ए मेरो आवाज आएको छ भने
भरत दाई तपाईँ नबोल्नुहोस् न एकछिन यार, तपाईँको अन्ठान दाईको पालो छ यार, तपाईँहरू बिच बिचमा प्याक्क प्याप्प बोल्नुहुन्छ कि तपाईँहरू यार।
पालो यहाँ सुन्नु, प्रोफी भइसकेपछि तपाईँहरू समय लिनुहोस् है, अनि मात्र कुरो हुन्छ होइन।
होइन
म बाटोमा छु होइन।
तपाईँहरू 98 दाईपछि मेरो पालो भनेर लेख्नुहोस्, तलपट्टि 1 2 3 लेख्नुहोस् अनि बल्ल बोल्नुहोस् यार।
होइन, यहाँ सुन्नु, कि त म म्युट गरिदिन्छु, तपाईँहरू बोल्नुहोस्, म म्युट गरिदिउँ
ए
नगर्नुहोस् नगर्नुहोस्।
होइन, बोल्नेहरूले लिखित निवेदन ल्याउनु पर्यो, त्यो निवेदन म दुई भाइलाई चढाउँछु अनि उनीहरूले स्वीकृति गरेपछि बल्ल पालो आउँछ।
होइन। म
ल म मिडिएटर आज।
बाटो नै बन्द गर्दै हिँडिरहेको छु म आज, अनि के तपाईँहरूलाई
ल
होइन कि होइन यार, त्यस्तो होइन के के को धम्की हो र दाइ?
के थाहा।
ल 1098 दाइसँग म कुरा गर्छु ल।
अर्को आयो फेरि। ल ल ल एमए दाई ल तपाईँ बोल्नुहोस् ल, 98 दाईसँग सक्नुहुन्छ तपाईँ?
ल म कुरा गर्छु, ल म कुरा गर्छु दाइ।
तपाईँ 98
तपाईँको
म यहाँ छ नि।
दाईसँग सक्नुहुन्छ?
समस्या के हो ल भन्नु त, राख्नु त।
ए तपाईँलाई गोठालोले सकाइसकेको मान्छे अनि 98 दाईसँग लड्न आउनु भएको छ तपाईँ आज?
अनि
होइन कुरोकानी यस्तो हो प्रफुल भाइ, एकछिन एकछिन, हेलो हेलो सरहरू,
गोठालोले सकाएको होइन क्या, 1098 दाइसँग म कुरा गर्छु, के कुरा रहेछ त अनि त्यस्तो कुराहरू?
म यहाँ सुन्नु, म क्लब हाउसमा यामे, यहाँ सुन्नु, म क्लब हाउसमा नि यामे राक्षस र सिम्पलसँग म बोल्दिनँ है।
हेलो सरहरू, 98जी, हेलो हेलो हेलो, एकछिन एकछिन एकछिन, होइन यस्तो यार एउटा
सिम्पल नि यहाँ भयो भन्नु होइन, मैले मोबाइल हेरेको छैन होइन, को को आएको छ थाहा छैन।
एकछिन है, एकछिन एकछिन,
सिम्पल यामे, सिम्पल
98जी,
ल।
यामे राक्षस होइन हान्दिम, यिनीहरूसँग म बोल्दिनँ ल, छोडिदिनु तपाईँहरू।
पहिलो पटक त तपाईँको घरमा, एकछिन एकछिन, तपाईँको घरमा मलाई स्वागत गर्नुभयो त्यसको लागि धन्यवाद है। तपाईँले मलाई माथि जानेर म आएको
स्वागत गरेको हो तपाईँ तल बसेर सुन्न सक्नुहुन्छ है।
कसले गरेको छ स्वागत यार? आफै स्वागत गरेको भने छ यार।
है।
आफै आएको छ माथि यार, माथि आएर आफै बोले ठुलो कुरा गर्ने।
अनि अर्को घरमा बोल्दा बोल्दा मलाई कतै कहीँ छटपट्टि भएको थियो होला, यहाँ आउँदाखेरि मेरो प्रिय व्यक्तिहरू देखेँ कि आफूले मनले खाएको व्यक्ति देख्दाखेरि
स्वागत गर न भाइहरू, दाइहरूलाई स्वागत गर के
होइन होइन,
मान्छेले बोल्न खोज्छ के।
राक्षस दाइ।
यामेलाई यहाँ सुन्नु, म बाटैमा छु, यामेलाई नि यहाँ कसैले बोलाने होइन, माथि आएर आफै दिनु थाल्यो, यामेलाई तल राखिदिनु।
अब हाम्रो 1098जी भनेको 98जी तपाईँको बारेमा बोल्दैछु कि म, मेरो कुरा सुन्ने कि नसुन्ने?
ए 1098 यामेलाई यामे भन्ने होइन के, सम्मान गर्नुपर्छ, यामोजी भन्नुपर्छ, यामोजी भन्नुपर्छ।
98जी हजुरको बारेमा म केही बोल्दैछु, तपाईँ सुन्दै सुन्दै बिस्तारै जानु।
होइन होइन, यहाँ कर्णाली प्रदेशको आवाज सुनिरहेको छु, यहाँ सुन्नु, यहाँ सुन्नु, कर्णाली प्रदेशको आवाज सुनिरहेको छु, कर्णाली प्रदेशको कुरा सुनौँ पहिला होइन, नाम के छ थाहा छैन, तर श्याम दाईको कुरा सुन्नुहोस् है।
होइन, उहाँ पछि बोल्नुहुन्छ, उहाँ पछि बोल्नुहुन्छ। कर्णालीले भन्दा 1098लाई राक्षसले बढी बुझ्या पनि हुनसक्छ होइन।
राक्षस, राक्षसलाई तल राखिदिनु यार, बोर्डहरू राक्षसलाई तल राखिदिनु यार,
अनि त्यो हिसाबले सुन्नुहोस् त, म एउटा सानो कुरा तपाईँलाई भनेर जान्छु। तपाईँ भनेको प्रिय व्यक्तित्व हो तपाईँलाई।
राक्षसलाई तल राख्नु, कर्णाली प्रदेशको कुरा सुनौ होइन, ल कर्णाली प्रदेशको कुरा सुनौ, मोडहरूले राम्रो काम गरौँ है। मान्छे बाटो हिँडेर बोलिरहेको छु यार।
ल हुन्छ हुन्छ दाइ, ल कर्णाली दाइ तपाईँ अगाडि लाग्नुहोस्, 98 दाइको कुरा आइसकेको छ, तपाईँको पालो भयो।
ल ल
ल धन्यवाद मलाई बोल्ने पालो दिएकोमा सबै सरहरूलाई भाइहरूलाई एकदम हृदयदेखि फेरि पनि धन्यवाद। अब के को बारेमा बोलौँ प्रफिट भाइ? ल टपिक दिनु पर्यो, म त्यही टपिकमा बोलिदिन्छु।
होइन
राजा, तपाईँले टपिक दिनु यार, टपिक दिनु कर्णाली बुढालाई।
टपिक दिन्छु म, टपिक भनेको आज त्यही हो। सुभाष भट्टराई दाइले तपाईँको चाहिँ कोरिया आउने भनेर प्लान गरिसकेका मान्छे कोरियालाई चाहिँ 2-3 नम्बरमा राखेर किन कतारतिर टोप्लिएका हुन्, पहिलो कुरो त्यो हो। र तपाईँले गएर हेर्नुहुन्छ भने सुभाष भट्टराईको फेसबुक स्ट्याटसहरूमा जहाँ पनि कोरिया भनेर लेखेको हुन्छ, त्यहाँ किन केटाहरूले चाहिँ उग्र भएर चाहिँ कमेन्ट गरेका हुन्छन्? उसलाई चाहिँ मान्ने एकजना पनि मान्छे छ जस्तै देखिँदैन त्यहाँ। किन कर्णाली दाइ तपाईँलाई प्रश्न यो हो।
पर्फेक्ट भाइ, पर्फेक्ट भाइ, पर्फेक्ट भाइ।
तपाईँ तल बस्नुहोस्, तपाईँ तल बस्नुहोस्, तपाईँ तल, तपाईँ तल।
मलाई लागेको कुरा, मलाई यो ल यही टपिकमा मलाई लागेको कुरा, कोरियाका भाइहरू एकदम स्मार्ट छन्। त्यहाँ लगभग स्मार्ट भाइहरू नै जाने गर्छन्, अन्त पनि जाने गर्छन्, तर कोरियामा अक्सर गरेर त्यहाँ चाहिँ अघिल्लो पुलमा चाहिँ सुभाष दाइले चाहिँ त्यहाँ निका एउटा स्टकमा धेरैले घाटा खाएको सर्वविदितै छ। त्यो भएर चाहिँ दाजु त्यहाँ जान डराएका हुन् कि केटाहरूले धुन्छन् भनेर, अथवा अब पालो आउँदैछ अब त्यो उनले जानुन् होइन, अथवा नगइकन फर्किन पनि सक्ने भए। मेरो धारणा चाहिँ त्यही हो, केटाहरूले धुन्छन् भनेरै नगए होला।
यहाँ तपाईँ गएर हेर्नुभयो भने श्याम दाई उसको स्ट्याटसमा तल गएर हेर्नुहोस् न, कमेन्ट हेर्नुहोस् न, कमेन्टबाटै थाहा हुन्छ कि त्यो मान्छेप्रति यहाँ भएका केटाहरू यति नकारात्मक हुन् क्या। उसको भाइब्स, उसको स्ट्राटेजी, उसका कुराहरू केही पनि मतलबै गर्दैनन् केटाहरूले भने अनि किन इफोर्ट लगाइरहेको थियो नि कोरिया कोरिया भनेर।
गणित कोरियामा छ त प्रफिट भाइ, अनि त्यहाँ अब त्यहाँबाट चाहिँ
तिमीहरूले बोलाउँछौ कि भनेर लेख्यो होला, तिमीहरू नबोलाएर गाली गर्छौ। ए बोलाइदियो न, बोलाइदियो प्रफिट भाइ, तिमीहरूले बोलाउँछौ कि भनेर हुनसक्छ नि, बोलाइदेऊ न, बोलाइदेऊ।
हो बोलाइदेऊ न, जे पनि अग्रज मान्छे हुन्, बोलाइदेऊ, कुरा सुन, मान्ने नमान्ने आफ्नो ठाउँमा छ होइन, मिल्ने नमिल्ने।
उनको पनि त चुलो त बल्नु पर्यो नि त, छोराछोरीलाई मार त खुवाउनु पर्यो होला नि, स्कुलको फी त तिर्नु पर्यो होला नि त।
यहाँ सुन्नु बसन्त दाई, के हो कुरो भन्दा, यदि सुभाष चन्द्र भट्टराईको छोराछोरी पढाउनलाई र चुलो बाल्नलाई पैसा आवश्यक पर्यो भने हामी कोरियामा हुने 8-10 हजार जनाबाट जम्मा गरेर 1-2 करोड नेपाली हामी जम्मा गरेर पठाइन्छौँ। तर यहाँ मान्छे फसाउन नआइज भन्ने कुरो चाहिँ हाम्रो सुभाष चन्द्र भट्टराईसँग हो। यदि आउँछ भने कालो झन्डा देखाउने हाम्रा साथीहरू टन्नै छन्।
पढ पढ।
कालो झन्डा देखाउँदै गर्दाखेरि यहाँ साथीहरूले अभद्र व्यवहारहरू मजाले गर्न सक्छन्। त्यसको लागि पनि सुभाष चन्द्र भट्टराई कोरिया आउनु भनेको आफ्नो ज्यानको सुरक्षा आफैले नगर्नु हो।
त्यो चाहिँ सबैजनाहरूले बुझ्नुपर्ने छ।
हो हो, सही कुरा 98जी सुन्नुहोस् है।
सबैभन्दा पहिला चाहिँ सुभाष चन्द्र भट्टराईले यो कुरो चाहिँ
ओके ओके ओके,
ज्ञान
बुझ्नु भयो।
होइन होइन है,
त अलिक बढी भयो
हो हो हो, अघि
तपाईँहरू लगानीमा लगानी गर्दै गर्दाखेरि
ज्ञान त अलिकति
सुन्नुहोस् है,
व्यक्तिको
बढी भयो, तर
यामे सर, कर्णाली सर, तपाईँको कुरा सिधै
स्वतन्त्रतामा पनि ध्यान दिनु है।
सम्मान चाहिँ नपाउन सक्छन् भन्नु न।
म बोल्न पाउने कि जाम? म जाम, म मेरो आज कुरा सुन्ने हो, म धेरै पछि बोल्दैछु, मेरो कुरा सुन्ने हो।
तपाईँहरूको कुरा गलत छ के, तपाईँहरूको कुरा गलत बोल्दै हुनुहुन्छ के।
एमएजी, एमएजी सुन्नुहोस्
तपाईँहरू सुन्नु न, तपाईँहरू गलत कुरा।
एकछिन एकछिन, होइन म धेरै पछि बोल्दैछु कि म बोलिरहेको थिएन। किन बोल्दैछु भन्दाखेरि बोल्न मन लाग्छ त, प्रिय व्यक्ति देख्छु 1098 उस्तै, हाम्रो बसन्त सर उस्तै, प्रफिट भाइ उस्तै, हाम्रो विजय सर होइन, यथावत हाम्रो कर्णाली सर, हाम्रो भरतजी, नेप्से जो पनि माथि हुनुहुन्छ, मैले नाम छुट्याएँ आफ्नो ठाउँमा छ, त्यसको लागि सरी होइन। मैले भन्न खोजेको के हो भन्दाखेरि प्रफिट भाइले के भन्नुभयो, अब उहाँले अलिकति कसरी बोल्नुहुन्छ भन्दाखेरि रियालिटी भन्दा पनि अलिकति हाँसो मजाकमा अलि बढी जानुहुन्छ प्रफिट भाइ, मैले बुझेअनुसार। किन भन्दाखेरि उहाँलाई वास्तविकता के हो थाहा छ, तर पनि मान्छेलाई कसरी उचाल्ने कसरी पछार्ने भन्ने उहाँलाई थाहा छ, त्यसमा उहाँलाई मजा लाग्छ, बोल्नुहुन्छ, आफ्नो ठाउँमा छ। अब सुभाष चन्द्र भट्टराई भनेको गोरु नै हो मेरो तर्फबाट। किन गोरु भन्दाखेरि ऊ मान्छेले यति यतिमा यसरी कटेन भने मलाई गुरु होइन गोरु भन भनेर चाहिँ उहाँले भन्नुभयो हो। हामीले उहाँलाई अब गुरु भन्ने कि गोरु भन्ने भन्दाखेरि उहाँको भाषामा हामीले गोरु भन्न मिल्छ, उहाँले दिनुभएको आफूले आफूलाई के बोलाउने भनेर चाहिँ शब्द दिनुभएको थियो, त्यसको लागि हामीले तपाईँ गोरु नै हो भनेर उहाँको मुख अगाडि पनि भन्न सक्छौँ, किन भन्दा उहाँले भनेको कुरा हो। यद्यपि अब कोरियामा 50,000 मान्छे बस्छ, प्रफिट भनेको एउटा कहाँ नेपालको एउटा कुन कप्चराबाट आएको 98 भने त्यस्तैबाट आएको एउटा राक्षस भनेको एउटा पात्र, कोरियाका 3-4 जना पात्र यहाँ यद्यपि कोरियाका मान्छे धेरै जोडिएका छन्, आफ्नो ठाउँमा छ होइन। तपाईँ हामी एउटा चाहिँ कम्पनीमा मजदुर काम गर्छौँ, खान्छौँ, बस्छौँ, आफ्नो जान छोराछोरी परिवार पालेका छौँ, बचेको चिको पैसा नेप्सेमा लगानी गरेका छौँ, घाटा नाफा आफ्नो ठाउँमा छ होइन, आफ्नो प्लान बनाइरहेका छौँ, भविष्य कसरी चलाउने कसरी अगाडि बढ्ने त्यो सोचिरहेको छौँ। ऊ एउटा प्रोफेसनल व्यक्ति त्यसरी नै चलिरहेछ उनको जिन्दगी नेपालमा। उनले चाहिँ सिकाइरहेको छन् त, नजानेकोलाई आइपिओ भर्न सिकाएका छन्, पढ्न सिकाएका छन्। तपाईँ हामी स्मार्ट बन्यौँ। कोरियामा आउने मान्छे कोरियन भाषा पास गरेर आउँछ भने उसले आइपिओ भर्न नजानेको होला त? कम्तीमा नजाने पनि युट्युब हेर्छ, गुगल हेर्छ, च्याट जिपिटीलाई सोध्छ, बुझ्छ। अहिले त छ त माध्यम प्रयोग गर्न सक्ने मान्छे। हामी स्मार्ट अथवा जस्तो पनि मान्छे आउँछ त कोरिया होइन। तपाईँ हामीलाई त्यो शिक्षाको आवश्यकता छैन। अब यो कोरियालाई नै टार्गेट गरेर उहाँले चाहिँ हाँसोको रूपमा पनि लेखेर चाहिँ राख्न सक्यो त। एउटा स्ट्याटस लेखेको छ, तल 300 जनाले कमेन्ट गरेको छ अथवा लाइक गरेको छ भनेपछि कोरियाको 50,000 जनताले त गरेको छैन। नेपाली कोरियामा 50,000 भन्दा बढी छन् अहिले। यो पुरानो तथ्याङ्क हो 50,000, अहिले त 60 भन्दा माथि नागिसके। उनीहरूलाई पनि त, उनलाई पनि मन पराउने कुनै सङ्गठन होला, संस्था होला, बोलाउला, दूरदराजका मान्छेलाई खोजेर ल्याएर एउटा क्लास देला, उनबाट नि केही सिक्लान् मान्छेले। अब तपाईँ हामी आगोमा आएर कहिले एचआरडिसिएल यति जान्छ उति जान्छ, कहिले 12वटा ब्याङ्कले सर्किट हान्छ, कहिले फलानु यस्तो हुन्छ भन्छौँ, हामी हाँसो मजाक गर्छौँ त। त्यसलाई पनि त्यसरी नै सम्झौँ न। परिवारले भन्दैमा, अर्को 1098ले भन्दैमा, राक्षसले भन्दैमा कुनै मान्छेको मिसन फेल खाँदैन नि त। कोरियामा कसले रोक्छ? तपाईँ हामी आफ्नो काम गरेर हुन्छौँ, एउटा म्यासेज लेखेर, एउटा च्याट लेखेर, एउटा फेसबुकमा पोस्ट गरेर क्लब हाउसमा आएर 200 जना मान्छेको अगाडि बसेर उसलाई प्रतिबन्ध छ भनेर त्यसरी रोकिन्छ त? मान्छेको त आफ्नो हुन्छ नि तरिका। त्यो भएर मान्छेको व्यक्ति नभएको बेला व्यक्तिको पछाडिको कुरा नगरौँ कि हामीले, बरु अगाडि भएको बेला हाँसो मजाक गर्न सुहाउँछ कि होइन।
होइन, उहाँहरूले प्रतिबन्ध भन्न खोजे होइन, फायर भएर बसेको छन्, यस्तो यस्तो भयो भन्न खोजे।
त्यो फायर भन्नाले उहाँको शब्दबाट हो त। प्रफिट भाइको शब्दबाट कति रिसा होलान्, 98जीको शब्दबाट कति रिसा होलान् होइन, मेरो शब्दबाट कति रिसाएका होलान्। मान्छेको विचार हो। त्यो मान्छेलाई फलो नगर्दै सिद्धो हो त, उसको कुरा किन काट्ने? आफ्नो जिन्दगी आफैले बनाउने होइन र? हो सर, के हो कुराकानी मेरो? म गलत बोलेँ बसन्त सर?
सही हो, सही हो, कुरो सही हो होइन। अब यसमै थपेर मलाई पनि के भन्न मन लाग्यो भने अब जनसङ्ख्याको हिसाबले पनि ठुलो हिस्सा कोरियामा छ, पैसाको हिसाबले पनि ठुलो हिस्सा कोरियामा छ। त्यसले गर्दाखेरि कोरियाकै साथीहरू लगानीकर्ताहरूको बिचमा चाहिँ यसो समन्वय गरेर एकअर्कामा सम्पर्क बनाएर, अनि यहाँ त हेर्नु साथी हो, कोरियामा इनसाइडरदेखि लिएर अपरेटरदेखि लिएर तल्लो तहसम्मका साथीहरू यहीँ छन्, सबै थोक सबै खालको साथीहरू भेट्न सकिन्छ। तर अब कुनै कुनै चाहिँ झुक्किन्छन् कि झुक्किँदैनन् भन्नको लागि तपाईँहरू सबैले एकअर्कामा सम्पर्क बनाएर साथीहरूको स्थिति के छ, कस्तो मान्छेले झुक्क्याउँदैछ कि भन्ने कुरा पनि चनाखो राख्नुपर्छ।
कोरियामा सब थोक भेटिन्छ साथी हो, खोज्ने हो भने, किनभने ठुलो हिस्सा छ क्या कोरिया भनेको। अहिले एकदमै एकै ठाउँ कोही ठुलो हिस्सा छ भने त्यो कोरिया हो सेयर बजारको लागि। तर त्यहाँ सबै खालका मान्छे पनि छन्। अब कति झुक्किएको पनि होला, कति अब कति टोपी पनि लगायो होला, कति साथीहरूलाई अहिले पनि अपेक्षा गर्नुहुन्छ होला कोही आएर सिकाइदिए हुन्थ्यो भन्ने, त्यस्तो साथीहरू पनि हुनुहुन्छ भने सही मान्छेबाट सिक्नु चाहिँ पर्यो भन्ने कुरा हो। सिक्दाखेरि सिकेको कुरा खेर नजाओस्, सिकिसकेपछि चाहिँ केही न केही प्रगति होस् भन्ने चाहिँ तपाईँहरूले पनि यसो, तपाईँहरू त चल्ता पूर्जा हो नि त, कोरियाको चल्ता पूर्जा त तपाईँहरू हो, हामीले चिनेको जानेको। त्यसले गर्दाखेरि तपाईँहरूले पनि यसो सबै साथीहरूसँग सम्पर्क चाहिँ बनाउनुपर्छ। मैले देखेको छु। के कसो प्रवीण भाइ 1098 ल भन त, दुई भाइ भएर तिम्रो नि अब आजको कार्यक्रमको बोस, टु बोसेस।
होइन, अब मैले त तपाईँको हाम्रो बिजेन दाई र बुमबुम राजालाई चाहिँ हस्तान्तरण गरिदिएछु, म त नबोल्नु।
अहिले बसन्त सरले भने सही हो।
ल बिजेन सर।
स्मार्ट जति पनि लगानी इन्भेस्टरहरूमा चाहिँ फरेनर कन्ट्रीमा हुनेमा चाहिँ मैले पनि कोरियन जहाँ कोरियामा हुनुहुन्छ उहाँहरूलाई नै देखेँ कि मेरो आफ्नो पर्सनल हिसाबले पनि। त्यही भएर अब पोजिटिभ रूपले लिने नेगेटिभ आफ्नो ठाउँमा छँदैछ, तैपनि उहाँहरूले पनि जो व्यक्ति जाँदै हुनुहुन्छ उहाँहरूले पनि यतिसम्म चाहिँ म्यानिपुलेसन नगरेको भए हुन्थ्यो कि, जस्तो धेरै धेरै उहाँहरूको बारेमा चाहिँ नराम्रो खबरहरू आयो, यसो भन्यो उसो भन्यो भनेर। त्यति गर्दा गर्दै उहाँहरूले कि त अब होइन यो हाम्रो एउटा चाहिँ यहाँसम्म सम्भावना देखिएको थियो, यस्तो भएन भने अपोलोजाइज गर्नुपर्ने हुन्छ कतिपय कुरा बोलिसकेपछि। त्यो कि त होइन भने त्यस्तो बोल्नै हुँदैन, यसमा यति पुग्छ भनेर 100% दिन नसक्ने मार्केट पऱ्यो नि त यो त।
त्यही त, अर्काको विषयमा नजाऊँ हामी, यो कुरा सिद्धो त। तपाईँ हामी भनेको कस्तो व्यक्ति हो भने आफ्नो काम गरेका छौँ। भोलिको दिनमा ल सुभाष चन्द्र भट्टराईलाई welcome गर्न जानु पर्यो एयरपोर्टमा भनेपछि हामी जान सक्छौँ काम छोडेर? साउले दिँदैन त्यसै क्या भन्छ भोलि। अब कि हामीले अग्रिम प्लान बनाउनु पर्यो, हामी कुनै सङ्गठन।
बिदा पारेर आउने रे हौ, बिदा पारेर छुसकको समयमा बिदा पारेर आउने रे।
त्यही त, अब सुन न भाइ, प्रवीण भाइ, कि त हामी एउटा सङ्गठनमा भएर त्यही अनुसार प्रतिनिधित्व गरेर फलानु मान्छेलाई welcome गर्न जाँदैछौँ भनेर, अब यदि कोरिया आयो भने पनि उनलाई welcome गर्ने, यहाँ भित्राउने, उनको चाहिँ शिक्षा लिने दिलाउने मान्छे अलग छन् कि तिमी हामी भनेको साइडका मान्छे हौँ। यो एकछिन आएर यहाँ बोलेर कराएर हुन्छ? प्रत्यक्ष उनीसँग के भन्छ सुभाष चन्द्रसँग तिम्रो प्रत्यक्ष कुराकानी भएको छ त? छैन नि। मलाई पनि उनको कुरा कुनै पनि मन पर्दैन, आफ्नो ठाउँमा छ। तर पनि अब यो पर्फिटले भन्दैमा, राक्षसले भन्दैमा, 98ले भन्दैमा, तिन चारजना मान्छे बोल्दैमा, चार पाँचजना मान्छे
यो तपाईँको नाम नजोड्नुहोस् त यार मसँग यार।
होइन, भन्न खोजेको म उहाँको समर्थक होइन कि जस्तै तपाईँले सुभाष चन्द्र भट्टराईको ठाउँमा तपाईँलाई राखेर हेर्नुहोस् न सर एकचोटि।
अनि तपाईँलाई चाहिँ के लाग्छ भने छुसकको बेलामा सुन्नुहोस् न, तपाईँ अब फेरि बोल्नुहुन्छ क्या, एकोहोरो बोल्नुहुन्छ क्या दाइ, तपाईँको बानी नै एकोहोरो बोल्ने छ क्या, रामरी चापागाई जस्तै हुनुहुन्छ क्या दुईजना जस्तो तपाईँ पनि। सुन्नुहोस्, अब यो छुसकको बेलामा 5-7 दिन 8-10 दिनको छुट्टी हुन्छ।
त्यही त।
त्यो छुट्टीमा केटाहरू तपाईँको 2-4 महिनाको त्यो एउटा तपाईँको लामो समयपछिको तपाईँको लामो बिदा हुन्छ त्यतिखेर, होइन हो कि नै भन्नुहोस् त? गर्मी बिदा पछिको 2-3 महिना पछिको अर्को बिदा हो हाम्रो यो भनेको। अनि त्यतिखेर केटाहरू चाहिँ त्यो 7-8 दिन चाहिँ काँस खाएर बाटोमा डुलेका हुन्छन्। अनि काँस खाएर बाँस उचाल्यो भने के गर्ने त्यहाँ?
यस्तो हुन्छ। अब कोरियामा तपाईँले सोचे जस्तो केटाकेटी खेल होइन नि त। कुनै प्रतिनिधि पात्रलाई उहाँबाट बोलाउँदैछ भने सम्बन्धित निकाय गएर उहाँलाई एयरपोर्टमा स्वागत गरेर लिएर भित्राउँछ। उसको प्रोग्राम के के हो, कहाँ कहाँ हो, सम्बन्धित ठाउँमा लिएर उसको चाहिँ कार्यक्रम सिद्धाइसकेपछि सफल चाहिँ नेपालतिर फर्क।
प्रोग्राम भित्रै यस्तो आयो भने भन्न खोजेँ नि त प्रवीण भाइले, ऊ त दुईजना मात्रै गएर चुप्प भेटेर आउने होइन होला।
दाइ तपाईँको 4 वर्ष, लगभग 4-5 वर्ष अगाडि, 4-5 वर्ष अगाडि केन्जल श्रेष्ठ आउँदाखेरि चाहिँ के भएको थियो थाहा छ तपाईँलाई? थाहा छ तपाईँलाई?
अब त्यो कुरा भनेको
हो, यी कुराहरू नहुन् भनेर हो के पहिले अलिकति सतर्कता अपनाउनको लागि। किन भन्दाखेरि यो यसको सतर्कता अझै धेरै अपनाउनु पर्ने थियो।
होइन, हिजो हो त्यो
किन भन्दाखेरि सुभाष भट्टराईको त्यो स्ट्याटसमा गएर आउने कमेन्टहरू हेर्नुहोस् न, त्यहाँ थाहा भइहाल्छ त।
मैले हिजो देखाएको थिएँ, कोरियामा 3 दिन बिदा कहिले हुन्छ भन्ने कुरा लेख्नु भएको थियो उहाँले। यहाँ मैले चाहिँ देखाएको थिएँ, तर
अनि कमेन्ट पढ्नुभयो त्यहाँ कमेन्टमा कस्तो उग्र भइरहेछन् केटाहरू।
कमेन्टमा अलिकति त्यस्तो त्यस्तो टाइपको आएको थियो होइन। उहाँले चाहिँ के छ त विचार बुझौँ केटाहरूको भनेर पनि त टेस्ट गर्न सक्यो नि त। तपाईँ हाम्रो गालीले मर्ने भयो, अब अहिलेसम्म मान्छे कति मरिसक्थे होइन। हामी गाली चाहिँ गर्छौँ किन भन्छु कि म। मान्छे अब हो त, ऊ पनि एउटा मानव हो बिचरा, उसलाई पनि एउटा चाहिँ लगानी गरेको छ, लगानी गर्दा हो।
उसलाई पनि मन फुरुङ्ग भयो होला, मैले लगानी गरेको छु, सबै माहौल मिलाएको छ, मैले कतै भनिदिएँ भने त ओ मैले भने पुग्यो नि भनेर ऊ पनि फुर्किन पाउला भनेर बोलिदिया होला। उसको अब पुगेन त अलिकति, तपाईँ हामीलाई पो खोज्दैन नि त, ऊ अलिकति चिन्नेको मान्छे भएर ठुला बडा मिडियाले खोजे, अब प्रचार सचार गरे, ठुला बडा भन्दा पनि अब युट्युबरहरू यताउताले लिए होइन। अब त्यो हिसाबले अब त्यसरी अलिकति हाइलाइटमा आएको त्यो। फेरि यसमा चाहिँ जसले सेयर बजारप्रति चासो राख्छ, कोरियामा बसेर 50,000 नेपाली जनता, नेपाली मजदुर श्रमिकहरू आएर कोरियामा काम गरिरहेका छन्, 50,000ले नै सेयर बजारको बारेमा जानेका छैनन्। त्यसमध्ये 5,000 होला नि एक्टिभली लाग्ने, त्यो पनि छैनन्। आइपिओ साइपिओ भन्ने 5-10 हजार अथवा अलिकति जाने बुझेका 20-30 हजारसम्म पनि होला होइन। त्यो कसैलाई चासै छैन। सुभाष चन्द्र भट्टराई भनेको नामै नसुनेका व्यक्ति पनि छन् नि त, तिनीहरूको लागि त उनी त गुरु हुन् त, हामी पो आफै स्मार्ट बन्यौँ त होइन। भन्न खोजेको, मैले भन्न खोजेको के हो भन्दाखेरि
राज्यले नि भने गाउँमा गएर सुभाष भट्टराईले कसलाई गएर भेट्छन्, जो इन्भेस्टर छ उसलाई भेट्ने हो। अब इन्भेस्टर सोलुसन चाहिँ मलाई के लाग्यो भने सानो कुरा, हाम्रो 98 र पर्फेक्ट भाइसँग चाहिँ समन्वय गरेर गयो भने त झन् बेटर हुने रहेछ बरु के।
होइन, यो पर्फिट भाइ 98 अनि इभन राक्षस, पहिला नाम राक्षस थियो, अहिले हान्दिम भनेर राखेको छ फोटो अनुसारको होइन। हामी भनेको कस्तो हो भने नेपालबाट श्रम गर्न आए,
होइन पर्फेक्ट भाइ, समन्वय गरेर गयो भने त बरु केही हदसम्म उहाँहरूले पनि सम्झाइ बुझाइ गरिदिनुहुन्छ अरूलाई।
सुन्नु न, हामी भनेको कस्तो व्यक्ति हो भने सुन्नुहोस्, कोरियन साहुले हामीलाई ल नेपाली कामदार तिमीहरूलाई 3-4 वर्षको लागि मैले किने, तिमीहरू आएर मेरोमा काम गर्दै भनेर साहुको अन्डरमा हामी काम गरिरहेको मान्छे हो। कोरियाको कानुनले हामीलाई के गरेका छ, हप्तामा 5 विजन सर एकछिन सुन्नु न यार, सुन्नु न, हो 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 त, हामी श्रमिक त हो त, उसले किनेर ल्यायो हो त कोरियन सरकारले हामीलाई, होइन त?
त्यति साह्रो चाहिँ नभन्नु न है, हो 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 हो, त्यति साह्रो नभन्नु न। श्रमिक त्यस्तो
अब
अनि
त्यति त्यति
समग्रमा के भने
हप्तामा तिमीहरू मेरोमा 5 दिन काम गर्दे, 5 दिन काम गर्दे, 2 दिन तँलाई फ्री भनेर चाहिँ।
राक्षसी राक्षसी समग्रमा के भने अब एउटै मान्छेको खेदो खन्नु पनि हुँदैन होइन।
हजुर।
उसले राम्रैको लागि पनि भने आउन सक्छ अथवा कुनै कुनै बेला आफ्नै फाइदाको लागि पनि भने आउन सक्छ। समग्रमा बजारलाई हितै गर्ने कुराहरूमा लागिरहेको मान्छेहरूको अब आफूलाई मन पर्ने भनेर खेदो पनि खन्नु हुँदैन के।
त्यो त विपक्षमा कुरा नगर्नु होइन। यद्यपि तपाईँ हामीले भन्दैमा पनि यो हुनेवाला केही छैन। मान्छे यदि आउन चाहेको छ भने हामीले यहाँ आउने सांसदहरू, सभासदहरू, मन्त्रीहरू इभन सबैलाई गाली गर्छौँ नि होइन। उनीहरू आउँछन् जान्छन्, भेटघाट गरेर जान्छन्, हामी कराउँछौँ, आफ्नो ठाउँबाट कराउँछन्, उनीहरू आउँछन्, कसरी आउँछन् कसरी जान्छन् थाहै हुँदैन नि हामीलाई।
राक्षसको आवाज क्लियर आएको छैन, राक्षस कुरा सिधै सिधै ल भन राक्षस।
मेरो क्लियर आएको छैन
आएको छैन राक्षस, तिमी खाना खाएर आऊ यार राक्षस भएन।
होइन? अब यस्तो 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 तपाईँ भनेको
आछ आछ, आवाज सुन्ने छ, बुझिया छ।
तपाईँहरू कसैले सुन्नु भएको छ राम्रो छ भने राम्रो छ सुनेको छु भन्नु, होइन भने होइन राक्षसलाई पठाइदिनुहोस् यार।
98जी, अब तपाईँ अलि होइन, तपाईँको आवाज राम्रो सुनिएको छ 98जी। तपाईँ भनेको अलिकति आज चाहिँ कसले नखाने मान्छे, तपाईँले आज मेउजु खानुभयो किन भन्नु?
राक्षसको आवाज क्लियर सुने भने सुने भनेर कमेन्ट गर्नुहोस् होइन, होइन भन्दै राक्षसलाई पठाइदिनु होइन। अब म किङ हो है।
कमेन्ट गर्दा के हुन्छ, कमेन्ट गर्दा के हुन्छ?
सही हो सर। ए राजेश सर, आज 1098को स्वीकृति बेगर यहाँ केही एउटा पात हल्लिनेवाला छैन है। आजको स्थिति त्यस्तै छ यहाँ।
होइन, यिनले आज यही भौतारदेखि यिनी
आज पात हल्लाउनु
सही हो, सही
किरामा छन्, आज
पर्यो भने उसलाई
हो।
बिदा हो।
सोध्नुपर्छ।
यी गाउँतिर कतातिर बस्छन् थाहा भएन। यिनले आज के गरे भन्दाखेरि कसले नखाने मान्छे एउटा चाहिँ मेउजु खायो होला नि, मेउजु भन्छ कोरियन भाषालाई, त्यो बियरलाई मेउजु
होइन, पर्सनलतिर नजाउँ, त्यो उसको पर्सनल चोइसको कुरो हो। भित्र धेरै नछिर्नु, जम्मा के बुझ्यो भने आज उसको स्वीकृति बेगर यहाँ पात हल्लिनेवाला छैन।
होइन। यी अब कता
राक्षस यहाँ सुन्नु, यहाँ सुन्नु, मेक्चु सोजुको कुरा होइन, तपाईँले बोलेको अरूले सुने भने तल कमेन्ट हेर्नुहोस् न यार।
होइन, कमेन्ट हेर्दिनँ म, यता बाह्र कमेन्ट
हचुवामा 98ले रक्सी खायो भनेर गफ नहान्नुहोस् न यार,
होइन। तपाईँको त नर्मल रूपमा तपाईँ
कमेन्ट हेर्नुहोस् न यार, कमेन्ट हेर्न सक्नुहुन्छ नि तपाईँ, त्यस्तो हावा कुरा बोल्ने।
होइन, तपाईँ त्यस्तो होइन, अलिकति आवाज नि तपाईँको कस्तो आवाज कस्तो आइरहेछ भने बाटोमा तपाईँ
तर आज 1000 ठोकेकै हो, ठोक्नु त हामीलाई पनि त्यस्तो लागिरहेको थियो।
होइन हिँड्दै गरेको आवाज आएको कि तपाईँको आजको आवाज तपाईँ एक्सर्साइज गर्दै हुनुहुन्छ होला।
होइन, खास त्यसरी हामी कसैको पर्सनल भित्र घरभित्र छिर्नु
हो।
यहाँ सुन्नु राक्षसजी, एकजनाले लेखा भए त मेरो पक्षमा लेखे भन्नु सुहाउँछ होइन।
हुँदैन क्या, कसको घरमा कति चम्चा नुन छ भन्ने कुरा हुँदैन साथीहरू।
यहाँ सुन्नुहोस् कतिजनाले भन्नुभएको छ।
अब मेरो आवाज फेरि अरू सरहरूले दिने के अरे फिर्ता गरिरहनु भएको छ माथिबाट, सुनिरह होला त होइन। भन्न खोजेको हो तपाईँ कतै चाहिँ आफ्नो काम कम्पनी
अब यहाँ सुन्नु, प्रकाश दाइलेसँग कोरियन लाउरे जिन्दाबाद भन्नुभएको छ होइन। अब आइफोन 17 प्रो म्याक्स अर्डर गर्नुहुन्छ उहाँले होइन।
त्यो बाटोमा हिँड्दै कमेन्ट नपढ्नु, तपाईँ ठोक्किनु होला है।
यहाँ सुन्नु राक्षसजी, उहाँको आइफोन 15 प्रो म्याक्सबाट खिचेको फोटो बुढो देखिएको छ, त्यो कुरो आज लर्न टु अर्न सरले राम्रोसँग भन्नुभएको छ होइन।
तपाईँ आफ्नो आफ्नो ए 98 त्यो त्यो त तपाईँको डिपीमा पनि छ नि, उहाँकै क्यामेराले खिच्या होइन, तपाईँको डिपीमा राखेको फोटो
अब यहाँ सुन्नु राक्षस, यहाँ सुन्नु। अब होइन, प्रकाश दाईले 17 प्रो म्याक्सबाट फोटो हाल्नुहुन्छ, त्यसपछि उहाँ 16 वर्ष हुनुहुन्छ होइन। यो कुरो आज दिनभरि चलेको कुरो हो होइन। तपाईँ यो कुरामा चाहिँ लाग्नुहोस् क्या, होइन भने राक्षस नै डाइरेक्ट फिनिस हो।
अनि टिकटक लाइभमा आएर डाइरेक्ट अनुहार देखिँदा फेरि के हाल्छ?
होइन? लन सरले भन्नुभएको थियो प्रकाश दाजु, प्रकाश दाइ त्यति नराम्रो बुढो पनि होइन।
केटाहरूले के भन्यो भने प्रकाश दाईलाई चाहिँ टिकटक लाइभमा चाहिँ ह्यान्डसम देखियो, तर क्लब हाउसमा चाहिँ अलिकति एजेड देखियो भन्ने कुरो भएको छ होइन।
होइन, दाइले क्लब हाउसमा ह्यान्डसम फोटो होइन होइन, त्यो उल्टो बोलेका हुन्। क्लब हाउसमा चाहिँ
के हो कुरो प्रकाश दाईलाई माथि ल्याएर सोधौँ यार।
ह्यान्डसम फोटो हाल्नु भएकै हो प्रकाश दाइले। यसो कहिलेकाहीँ रहर लाग्छ त हो, बत्तीमा पुतली पर्छन् कि भनेर चाहिँ फोटो दाइले चाहिँ ह्यान्डसम फोटो हाल्नु भएको, त्यसको डाहा माने हुन् क्या। त्यो क्लब हाउसको फोटो त नाइस छ नि।
त्यही त तिमीहरूले मलाई जहिले बुढो भनेर जिस्काउँछौ, मेरो जवानीको रूप हेर, मेरो पनि यस्तो थिए, तिमीहरूको पनि दिन आउँछ केटाहरू मेरो जस्तो हुने भनेर दाइले त्यसरी राख्नु भएको हो। उहाँलाई पनि बुझ्न, उहाँ पनि लिजेन्डरी व्यक्ति हो होइन, देख्न सकिन्छ। कसले जिस्काएर कुरा गरिरहेछ, कसले मजाक गरिरहेछ, सबै थाहा छ उहाँलाई। यद्यपि उहाँलाई रमाउने वातावरण मनपर्छ, उहाँ फ्यान्टास्टिक मान्छे हो, रमाउन आउनुहुन्छ कि। हामी त छोरा भतिज नाति सरको मान्छे, उस्तै परे भाइ भतिज होइन, साथीभाइ त उहाँको को होला, अब होला एक दुईजना होइन, तर पनि साथीभाइको दर्जामा राख्ने मान्छे यहाँ छैन मलाई जहाँसम्म लाग्छ। उहाँले जति भोग्नु भएको छ हामीले कहाँ भोगेका छौँ त अब, होइन हाम्रो।
हो, एकदम एकदम। अब प्रकाश दाइ कहाँ परशुराम सरहरूको अनि कता कता कस्ता कस्ता मान्छेहरूको साथीहरू हुनुहुन्छ उहाँ, त्यो क्याटेगोरीको मान्छे हो। कमसेकम हामीसँग आएर गफ गरिदिनु भएको छ।
अब के गर्नु त, फोटोको चर्चा भयो, एकचोटि प्रकाश सरलाई माथि आएर आफ्नो प्रस्तुति दिन भन्नु न त। प्रकाश सर आउनुहोस् माथि ल, अब फोटोको चर्चा भइहाल्यो।
कमसेकम हाम्रो माझमा प्रकाश दाई चाहिँ मजाले गफ गरिदिनु भएको छ, त्यो नै हाम्रो लागि चाहिँ राम्रो हो।
के छ 1098 सर, प्रकाश सरलाई तपाईँको स्वीकृति सहित माथि बोलाउँदैछु म। 1098 सरको स्वीकृति चाहियो होला, आजको रुममा उहाँकै हो हर्ता, उहाँ नै हर्ताकर्ता आज।
म त तलबाट थिचेर आफै आयो हो, त्यस्तो सिस्टम छैन, तान्नुहोस् न माथि मोडमा भएको साथीहरू। दाइ बिजी हुनुहुन्छ कि कता?
मेन मान्छेको स्वीकृति चाहियो नि त, आजको डन उयो हो। 1098 सर के छ बात तानौ?
अब बसन्त दाईको पालो आयो है, हानिदिउँ यो राक्षसको कुरा चाहिँ सिधै, धेरै कुराहरू अब राक्षस सुनिसकेका छौँ। अब बसन्त दाईको कुरा सुनाउँदा एकछिन।
होइन, मेरो कुरा नसुन्ने आज म मेरो टाइम प्रकाश सरलाई दिने हो, म आज नबोल्ने, म एकदम सहजकर्ता मात्रै हो आज, मेरो कुनै भ्यू नै छैन।
होइन प्रकाश दाईको यहाँ सुन्नु, प्रकाश दाईको कुरा सुन्ने हो भने 17 प्रो म्याक्सको लागि अर्डर गर्ने कि नगर्ने, पहिला बुकिङ गर्ने कि नगर्ने, त्यसपछि मात्र प्रकाश दाईले आज तरबार ग्याङमा आएर कुरा राख्न सक्नुहुन्छ होइन।
त्यो कुरा पनि माथि नै बोलाएर सोधौँ, त्यो पनि माथि नै बोलाएर सोधौँ।
होइन भनेदेखि चाहिँ अब 15 प्रो म्याक्सको त्यो फोटो खिचेर यहाँ क्लब हाउसमा राखेर खासै साथीहरूले मन पराए जस्तो देखिएको छैन। अब हाम्रो काका नै आइसक्नु भएको छ होइन, काकाको नि कुराहरू एकदम राम्रो हुन्छ होइन।
छोडेन छोडेन। होइन,
काका पनि टोपी मास्टर त हो नि, ल काका कुरा सुनाउ नि त।
बुमबुमेहरूले त बोलाइहाल्छन् नि भट्टराईलाई माथि, कोही के अरे कोरिया बुमबुमेहरूले त।
त्यो भट्टराई मात्रै भन्दा मलाई पनि चसक चसक हुन्छ भाइ, त्यो भट्टराई मात्रै नभन न।
पेल्न हुन्न, ठिक्क ठिक्क पेल्न पर्छ के, धेरै पेल्न हुन्न है। पेल्न पायो भने धेरै पेल्न हुन्न।
अब भट्टराई भट्टराई भन्ने प्रोफिट भाइ होइन, भट्टराईको खुट्टा ढोक्छु भन्ने मान्छेलाई पनि तल राखिदिनुहोस् यार, बढी बोलिरहेछ। त्यस्तो पनौती बुढाको खुट्टा ढोक्छु भन्ने प्रोफिटलाई तपाईँहरूले चाहिँ अलिकति बढी वेट दिनुभयो क्या।
मेरो काण्डै बुझ्नुहुन्छ तपाईँले।
यहाँ हामीले के हो उसको यस्तो हो के
दाइ तपाईँको आउँदिनँ भन्ने मान्छेलाई आउँछु आउँछु भन्ने त बनाउनु परेन, केटाहरूको दनक त नत्र कसरी भेटाउने हो र भने।
खण्डाजी, यस्तो हो के, उसले आफ्नो अब गुरु मान्न पाओ त, उसले ढोगुस् चाहे चुमुस् चाटुस् के भयो र हामीलाई, ठिक छ त, उसको स्वतन्त्रता कुरा हो।
यस्तो हो क्या, प्रोफिटले कुरो मान्ने हो भने क्षितिज होइन। अब राक्षस टूलाई मान्दा हुन्छ, तर सुभाष चन्द्र भट्टराईलाई चाहिँ काम छैन।
सुभाष चन्द्र भट्टराई चाहिँ मलाई पनि काम छैन है, त्यो मान्छे चाहिँ काम छैन त्यो प्रकारको
अब सुभाष चन्द्र भट्टराईलाई तपाईँले गुरु मान्ने भन्दा प्रोफिटलाई मान्नुहोस् होइन। 14वटा क्यान्डलले मिला हो, 3000 माथि गएपछि बेच्नुहोस् भने पनि हो होइन। त्यस्तो व्यक्तिलाई तपाईँहरू गुरु नमान्ने, अनि त्यो ग्यारेन्टी दिने मान्छेलाई तपाईँहरू गुरु मान्ने,
होइन। म सुभाष भट्टराई पनि मान्दिनँ, के अरे पटुले पनि मान्दिनँ,
होइन, तर उहाँले मलाई मान्ने
प्रोफिटलाई मान्दिनँ
त्यो मेरो मान्ने कुरा हो।
कुरा दुईटा मध्ये एउटा अप्सन रोज भनेर नि।
भन्ने मान्छेलाई तल राखिदिनुहोस् यार तपाईँहरू।
ए 1098 सर, उहाँले दुईटा मध्ये एउटा अप्सन रोज भनेर उहाँलाई अप्सन पनि दिएको छ, क्राइटेरिया पनि दोस्रोमा मिलेको छ। अब हामीले गुरु मानिराख्नु परेन क्या, मलाई अर्को कुरा मान्दा भयो, उहाँकै चोइस त हो नि, कि हामीले अपशब्द प्रयोग गरे होइन।
त्यो मैले हो सही भन्नुभयो।
होइन, उहाँले पनि दिएको चोइस मध्ये एउटा ठ्याक्कै यो कारण भयो भने मलाई गुरु नमान्नु अर्को थोक मान्नु भनेको छ, त्यही भएको छ भनेपछि अब हामीले गुरु मान्ने कि के मान्ने भन्ने कुरा त क्लियर छ है यो कुरा।
अब सुभाष चन्द्र भट्टराईलाई तपाईँहरूले गोरु नै मानिदिनुहोस् ल।
त्यही कुरा
होइन,
गोरु भनेको बुल हो होइन,
त मैले अघि
मैले कुरा राख्छु है, मैले कुरा उठाएको हुँ
गोरु भनेको बुल हो, बुलै मानिदिनुहोस्।
त्यही कुरा त भने हो त, उहाँ गोरु नै हो त उहाँको भाषाले, उहाँ गोरु नै हो उहाँको भाषाले।
त्यो
त्यो हिसाबले हामी अगाडि बढौँ, नभएको मान्छेको कुरा नकाटौँ कि मिल्दैन।
राक्षस दाइ, राक्षस दाइ, राक्षस दाइ, राक्षस दाइ, एउटा कुरा, एउटा मात्रै कुरा गर्छु है
होइन, नवराज दाईलाई बोलाउँ न, नवराज दाईले पनि यो बारेमा चाहिँ अलिकति क्लियरिफाई दिनु पर्यो कि
ल नवराज दाइ आउनु भएको छ, ल
राक्षस दाइ।
यो ठोकुवा लगाउने यी विज्ञ
मोस्ट welcome छ, माथि बोलाउनु बोलाउनु बोलाउनु।
राक्षस दाइ,
टोपल्ताहरूलाई के भन्नुहुन्छ नवराज दाई, तपाईँ माथि आउनुहोस् त।
मैले एउटा कुरा गर्छु है, एउटा कुरा गर्छु है। तपाईँ हामी सब सम्पूर्ण व्यक्तिहरूले बोलाउँदैमा उहाँलाई रोक्ने पनि हामीले सक्ने एउटा धारणा हुँदैन है। फेरि
यो कुरा अघि नै फिनिस भइसक्यो, धेरै फिनिस।
एउटा सुन्नुहोस् है,
एमए सर तपाईँ धेरै पृथ्वी लोकमा होइन, तपाईँ चन्द्रलोकमा हुनुहुन्छ। हेर्नुहोस् हाम्रो फिनिस अघि नै भइसक्यो है।
ए चन्द्रलोक होइन, यता हेर्नु न
होइन यामे दाई, तपाईँ बोलेपछि हाँसो लाग्ने म मात्र हो कि अरू पनि छन् दाई?
होइन,
तपाईँहरू हामी कुरा गर्ने
तिमीले त्यो छोरीको
एमए भनेको
पार्टिसिपेन्ट,
फोटो राखेर नआउनुहोस्,
हाम्रो अब हामी
मैले के हो भन्दाखेरि त्यो तपाईँहरू कुरा मात्रै गर्नुहुन्छ के, तपाईँहरू कुरा गर्नुहुन्छ के, त्यो कुराको लजिकमा जानुहुन्न कि तपाईँहरू।
हेर्नुहोस् भर्खर जन्मेको छोरीको फोटो राख्नु हुँदैन। MA sir, MA sir, MA sir, MA sir, तपाईँको भर्खर जन्मेको त्यो छोरीको फोटो राख्नु हुँदैन, सबैको आँखा लाग्छ, त्यसलाई चाहिँ फालेर अर्को डिपी चेन्ज गरेर आउनुहोस्। हेर्नुहोस्
चाहिँदैन त्यो आँखा लाए पनि नलाए त्यो कुरा,
त्यो बच्चा केटाकेटीको फोटो राख्नु हुँदैन।
तर हामी भन्दा 5 गुणा अगाडि है एमएजी, एमएजी 5 गुणा अगाडि है।
त्यो कुरा गलत हो कि, त्यो कुरा गलत हो कि। मैले तपाईँहरूको कुरा सुने कि, त्यो कुरा सुन्दै गर्दाखेरि भट्किने कहाँनिर को को भट्किनु भयो ल भन्नु त?
के कुरा सर, के कुरा होला?
यही एउटा टपिकमा एउटा व्यक्ति आउनु पाउनु पर्छ कि पाउनु पर्दैन, आउनु पर्छ कि पर्दैन भन्ने कुराहरूमा तपाईँले एउटा टपिक निकाल्दै गर्दाखेरि तपाईँहरू कति ठाउँमा भट्किनु भयो ल भन्नु?
उहाँको अधिकारको कुरा हो, उहाँलाई इज्जत गर्ने मान्छेको कुरा हो, तपाईँ हामी चिडेर केही पनि हुँदैन। उनको
होइन, तपाईँहरू भट्किनु भएको थियो नि त, भट्किने मान्छेहरू त तपाईँहरू हो।
नेपाल जस्तो होइन, नेपाल जस्तो भए एयरपोर्टमै घेराबन्दी गरेर बसौँ भन्न पाइन्थ्यो, हामी जुटेर।
त्यो होइन कि, त्यो होइन, तपाईँहरू भट्किसक्नुभयो, तपाईँहरू
यहाँ मिल्दैन के, यहाँ हामी एउटा अँध्यारो कुनामा बसेर दिनभरि साउको कुल्ली काम गरेर, ए एमएजी, ए एकछिन सुन्नुहोस्, दिनभरि साउको कुल्ली काम गरेर एउटा अँध्यारो कोठामा बसेर यो चाहिँ क्लब हाउसमा चाहिँ बोले जस्तो, फेसबुकमा स्ट्याटस लेखा जस्तो हुँदैन के।
तपाईँहरू भट्किसक्नुभयो, तपाईँहरू त्यही त भन्दैछु त मैले, त्यही त भन्दैछु त नि, त्यही त भन्दैछु त नि, तपाईँहरू भट्किसक्नुभयो, तपाईँहरू एउटा व्यक्तिको बारेमा धारणा राख्न सक्नुहुन्न।
हो त्यही त। अरू के भने कसैले कसैलाई रोक्नु सक्दैन, आउने जाने फ्री छ, सबैलाई स्वतन्त्रता छ कि उसको लाइफ हो, जेसुकै गरोस् न, उसको एउटा व्यक्तिको पछाडि लाग्ने तपाईँ हामी भनेको गान्डु हो, थुक्क हाम्रो जिन्दगी।
यी राक्षस दाइले फेरि त्यही कुरा गरे कि त्यो कुरा कहाँनिर त्यो भड्किनु हुँदैन नि त नि।
होइन यामे आएर होइन, आज यामे आएर के बोल्यो भनेर तपाईँ नभए बेला हाम्रो यामेको कुरा काट्दा हुन्छ? हामी गान्डु होइन नभएको मान्छेको कुरा काट्नुलाई। यामे त जे पनि बोल्छ त, अनि यामे त्यसलाई इग्नोर गरे भएन, राक्षस जे पनि बोल्छ त्यसलाई इग्नोर गरे भएन।
कुरा काट्ने कुरा होइन कि मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँहरूको त्यो गाली गर्ने कराउने, गाली गर्ने कराउने, यति यति भ्युज आएको थियो, यति भ्युज आएको थियो, भोलि बिहान आउन दिनन्,
दुनियाँ नेताले देश बेचेर खाइसके एउटा चाहिँ आफू होइन। यामेजी अरू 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 तल अग्रजहरू आउनु भएको छ अरे, यहाँ बोल्नु माथि बोलाउनु कि माथि अरू कुरा सुन्ने
होइन
त्यो होइन,
बानी
हानिम सर, एउटा कुरो
त्यस्तो
गर्नुहोस् यार। एक करोड कोरियाको सोजु 1 करोड त लाग्दैन त, मैले पनि खान्छु त सोजु यार, यस्तो नन स्टप त लाग्दैन त यार मलाई यार, के हो यार पारा यार तपाईँ त यार, हैट एमएजी यार।
चाहिँ के हो भने नि, तपाईँले कोठाको कुराको कन्सर्न चाहिँ राम्रो हो होइन, होइन यस्तो हानिम सर, सेलिब्रेटीहरूको गफ अनुपस्थितिमा हुन्छ क्या, कहाँ गफ गरेको ठाउँमा राजेश हमाल जहाँ जहाँ गफ हो त्यहाँ त्यहाँ पुग्छ त। राजेश हमाल एक ठाउँ हुन्छ तर उसको 100 ठाउँमा गफ हुन्छ क्या, सेलिब्रेटी गफ हुन्छ अलिअलि,
एक्ज्याक्टली बसन्त सर, एक्ज्याक्टली हो त, सही कुरा गर्नु हो नि।
सेलिब्रेटी गफ हुन्छ, त्यसले गर्दाखेरि सेलिब्रेटी गफ गरौँ पाइयो, उहाँ त सेलिब्रेटी हो नि त हो, अनि कहाँ त्यसरी हुन्छ। अब शाहरुख खान एक ठाउँमा छ, उसको संस्कार अर्कोमा हुन्छ।
तर जे भए पनि बसन्त सर, एउटा कुरा सत्य हो, मार्केट माथि बढ्यो भने मात्रै कमाइन्छ है, यो चाहिँ बुझ्नु होला।
त्यो वान वेमा त्यो त त्यही हो।
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
यो कुरो चाहिँ हाम्रो क्षितिजजीले भर्खर बुझ्नुभयो है।
मार्केट माथि बढाउने भनेको होइन, होइन, त्यस्तो होइन। मार्केट माथि बढाउने कुरामा एउटा ठाउँमा छ, उहाँको शिक्षालाई ग्रहण गर्ने ठाउँमा एउटा शिक्षा छ होइन, तर त्यो आफ्नो व्यक्तिगत स्वतन्त्रता भन्ने पनि एउटा हिसाबमा कुनै ठाउँमा हुन्छ होला नि त नि। व्यक्तिगत स्वतन्त्रताको म के बोल्छु र भन्ने कुरा भन्दा पनि उहाँले राख्ने स्वतन्त्रमा हामी उहाँको व्यक्तिगत स्वतन्त्रमा हामी हाबु बोल्नुहुन्न होला कि।
एमएको कुरा चाहिँ के होला?
ठिक छ।
एमए चाहिँ तपाईँ प्रश्न पार्नु सर, यस्तो ल्याङल्याङ कुराहरू हुँदैन होइन।
ल,
कहाँबाट आयो व्यक्तिगत स्वतन्त्रताको कुरा?
मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि मैले कहाँनिर कुरा राख्छु भन्दाखेरि तपाईँहरूको कुरा सुनेर फेरि त्यो कुरामा त्यसलाई चाहिँ अलिकति विश्लेषण गर्न मन लाग्यो। तपाईँहरूको कुरा सुन्दै गर्दाखेरि अलिकति तितो लाग्यो कि मलाई।
त्यो कहाँनिर तितो लाग्यो भन्दाखेरि त्यो म्यासेज पढेको थिएँ, यति धेरै मान्छेले यस्तो गाली गरेको थिए, यति यस्तो भएको थियो, यो भएको थियो भन्ने कुरा चाहिँ त्यो दाइले त्यो फरक पार्दैन है, उहाँ दाइलाई फरक पार्दैन रहेछ। त्यो किन फरक पार्दैन रहेछ भन्दाखेरि त्यस्तो त हजारौँ लाखौँ म्यासेज एउटा ग्रुपमा पढ्ने शिक्षकको, पढाउने शिक्षकको लाखौँ म्यासेज आउने रहेछ है।
तर यहाँनिर आएर हाउसै बिगारे यार, अहिले ताल्न तुलसँग के भनिरहेछ यार, कहाँ।
मैले सिकेको होइन होइन, त्यो तपाईँले त्यो होइन, त्यो भन्न खोजेको होइन, त्यो हामी
अब यहाँ सुन्नु, पिपिजीको कुरा सुन्ने, अब यामेको कुरा सिधै है। यामेजी तपाईँ चुप लाएर बस्नुहोस् अब एकछिन। पिपिजी आइसक्नु भएको छ
अझै सकाउन बाँकी छ, अझै सकाउन बाँकी छ अलिकति त्यसको कन्क्लुजन दिउँ न मैले।
98 दाई एकछिन 98 दाई एकछिन सुनौँ, एकछिन 98 दाई सुनौँ।
त्यसलाई के भन्दाखेरि
तपाईँको कन्क्लुजनै 15 मिनटको हुन्छ यहाँ, परेको छैन त्यो।
ल मोडहरूले चाहिँ यामेलाई चाहिँ फिनिस पारिदिनुहोस् होइन। अब सुन्ने भनेको नि जयजी पिपिजीको कुराहरू हो, त्यसमा पहिलो नम्बरमा पिपिजी, दोस्रो नम्बरमा जयजी कुरा हो।
ए यो यमै अनि पागल यहीँ छ चाहिँ। ए पागल औषधि गरेर खाजा कहाँ बसेर हल्ला गरिरहेको?
त्यसरी नभन्नु न यार, त्यो भन्नुहुन्न कहिले
ए पागलै हो त।
यामेजीलाई मोड दिनुहोस् यार साथीहरू,
यो राक्षस, यो राक्षस, यो
त्यसरी भन्नुहुन्न।
यामेजीलाई मोड दिनुहोस् यार।
राक्षस भनेको एकछिन पख्नु त, 1098 एकछिन पख्नु है।
ए जयजीलाई मोड दिनुहोस् त, यामेजीलाई
यो
कोसँग जयसँग कुरा गर्ने हो
चुप पार्नुहुन्छ।
होइन होइन, यो राक्षस ए पख न पख, ए यमे पख, फेरि यमे बढी बोल्छ कि।
दाइ? तपाईँको विचारमा त्यही आयो होइन? धन्यवाद है, धन्यवाद। हिजो पशुपतिको
यो राक्षस भनेको पागल हो, यमै भनेको मा पागल हो कि। यिनीहरू दुइटालाई औषधि राम्रोसँग खुवाउनु पऱ्यो क्या। कोरियामा बस्ने केटाहरूले यार के भएको यार केटा,
कति मानन मानन उठाउने हो, ल उठाइहाल्नु है।
उठाउनु पऱ्यो नि त पैसा यार, म नि हालिदिन्छु पैसा गएर नेपालबाट यार, किन हालिदिनु यार।
जय दाइ फेरि महापागल हुनुहुन्छ त नि।
यो सुँगुरको हो
ल
ज्याप ज्याप।
कि बुङ्गुरको मुख हालेर यो गाईको
नलेज शर्माले नै हाल्नुहुन्छ है, दुई चार मान त आइपिओ परे परै छ होइन।
यो यमै त मा पागल किन भनेको थाहा छ 98 सर? यो त गाईको मासु खाने मान्छे हो, यो गोरुको मासु गाईको मासु खाने मान्छे हो। मलाई त यो फिटिक्कै मन परेन यस्तो मान्छेलाई त।
ए त्यसो भने तल राखिदिनुहोस् यार, त्यसो भने तल राखिदिनुहोस्।
यो मान्छे मलाई फिटिक अस्ति भने रुँदै भनेन, म त गाईको मासु खान्छु गोरुको मासु।
ल ल ल ल ल ल, मान्छेको अनुहार बोलीले देखाउँछ भन्छ नि, मान्छेको अनुहार बोलीले देखाउँछ भन्छ नि, बोलीले देखायो है मैले।
होइन, तपाईँ जयजी, तपाईँले एउटा के क्लियरिफिकेसन दिनुपर्छ के। सुन्नु ए एकछिन नभन्नु, म उहाँको
यो गाईको मासु खाने, यो गाईको
ए
जवाब दिन्छु।
मासु खाने मान्छे नफर्किने क्या।
जयजी, ए हेलो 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 जयजी, एकछिन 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 एकछिन,
सुन्नु जयजी, तपाईँ पुरै गलत हुनुहुन्छ है,
हजुर
हेलो हेलो हेलो
गलत वेमा हुनुहुन्छ।
उहाँको तपाईँको गलत कुरा गर्दै
कसैको पनि
फेरि
हुनुहुन्छ है जयजी।
मासु सुन्नु, मासु भनेको प्राणी, गाई होस् चाहे भैँसी होस् चाहे बाख्रा होस्, तपाईँ पुरै गलत बोल्दै हुनुहुन्छ है, यो पुरै गलत हो है तपाईँको।
एकजना एक पागलहरू यहाँको एक नम्बर दुई नम्बर तिन नम्बर पागल को को? म एक नम्बर दुई नम्बर भनेर बोल्नु है पहिला सुरु। पागल म हो भनेर बोल्नु पहिला सुरुमा। एक नम्बर दुई फेरि बढी सबलाई म्युट हानिदिन्छ 98 सर, सबलाई म्युट हानिदिन्छ यिनीहरू। म एक नम्बर पागल, म दुई नम्बर पागल, म तिन नम्बर पागल भनेर बोल्नु पऱ्यो मलाई पहिला सुरुमा।
जयजी तपाईँलाई मोड दिइसकेका
ए यार
होइन होइन, तपाईँ
छ होइन,
पर्खिनु मैले गाली गर्छु ल, मैले गाली गर्छु यो मान्छे।
गलत हुनुहुन्छ नि त। मासु भनेको सुन्नु सुन्नु,
जयजीलाई हामीले मोड दिएका छौँ। जयजी तपाईँले मोडको सदुपयोग गर्न सक्नुहुन्छ होइन।
एक एकजना बोल्नु है, एक एकजना बोल्नु।
ए तिमीले के बोलेको छौ भनेर तिमीलाई थाहा? तिमी के खाएर बोल्दैछौ यार भाइ?
दाइलाई चाहिँ सुरुमा आइपुग्नु दाइ नमस्कार भन,
हामी दाजुभाइहरूसँग कुरा गरेर सल्लाह गरेर बोल्दैछौ, तिमीले भर्खर के अर्थ राख्यौ?
दाइ नमस्कार भन, फेरि दाइ नमस्कार भन भाइ, फेरि बढी बोल्यो। अस्ति भर्खर औषधि पठाएको बिर्स्यो, मैले पठाइदिएँ औषधि।
ए यार तिमीले के कुरा राखेको थियौ भर्खर भन त।
यस्तो पागल रहेछ यार,
तिम्रो
पागल रहेछ यार। अस्ति भर्खर औषधि राम्रोसँग औषधि खाऊ, औषधि खाएर बोल्ने मसँग। मैले पठाइदिएँ औषधि होइन, औषधि खाएर आऊ। साइकोहरू रहेछ यार, कस्तो साइको मान्छेहरू कोरियामा पनि सबै साइको हुन्छ क्या यार।
साईको आफै छ, साईको आफै छ, आफै कुरा बढी बढी चिच्याएर आफै कुरा गर्छ,
यामेजी, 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 अँ यत्रो भन्दा नि तपाईँ सहेर बस्ने हो। तपाईँलाई कति हेपे तपाईँलाई थाहा छ?
यो राक्षस त पागलै हो क्या, राक्षस किन बढी बोलिरहेको?
यो आफै साईको छ त नि मान्छे।
यो राक्षस अस्ति भर्खर
अनि यो 98 अनि यो के
यो
यो
अरे हाम्रो
यसलाई त मैले ठिक पार्छु यार, यसलाई त मैले ठिक पारिदिन्छु है,
यसो म त
ओ भाइ कोरियन भयो नि जति
यो मान्छेलाई ठिक पारिदिन्छु।
ठोक्नुहोस् ठोक्नुहोस् ठोक्नुहोस्।
सबै पागल।
यसो
यो यमेलाई अस्ति होइन, यो यमेले अस्ति राक्षसलाई पुरै पागल महापागल के के भन्दै थियो क्या।
खजुरेले भन्न खोजेको के हो, खजुरेलाई फिनिस पारिदिनुहोस् यार, खजुरेलाई फिनिस पारिदिनुहोस्।
को को यो राक्षसलाई यमेले अस्ति भर्खर पागल सागल के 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 भनिरहेको छ नहुँदाखेरि, अनि आएपछि चाहिँ हजुर तपाईँ राम्रो, तपाईँ राम्रो, अहिले दुईजना मिलिरहेको फेरि के हो कुरै बुझिनँ मैले यार।
त्यससँग त हाम्रो कति लामो गफ भइरह।
भाइ तिमी अलि बढी भयो जस्तो लाग्यो है मलाई भाइ,
तपाईँ कुरा निकाल्ने हो, तपाईँ कुरा
फेरि बढी
अलि बढी भयो जस्तो लाग्यो है।
निकाल्ने हो।
त्यो न।
होइन।
एक एकजना बोल्नु, एक एकजना बोल्नु ल।
तपाईँहरू मोडमा बसेर खजुरेलाई चाहिँ बोल्नै नदियो है, खजुरेलाई बोल्नै नदियो है आज चाहिँ।
तपाईँको बोली धेरै भयो है, तपाईँको बोली धेरै भयो है।
को खजुरे भने कुन चाहिँ हो?
तपाईँ
यो कुन चाहिँ हो खजुरे भन्ने?
को हो खजुरे भन्ने?
यो कुन चाहिँ हो खजुरे, कुन चाहिँ हो खजुरे?
यो राक्षस टु हो के खजुरे भने।
जाठो नचाहिने कुरा गरेर आउँछ।
म के खुल्काउँछ तिमीहरूले? म हो ल के छ?
हेर हेर
ए यो प्रफिट भाइलाई पुरै प्रफिट भाइलाई म ज्वाइँ बनाउँछु भन्ने हो खजुरे भन्ने।
ए त्यस्ता केही कसैलाई जौँ बनाउने यो क्लब हाउसमा बसेर मैले कसैलाई ज्वाइँ बनाउनु न हेर भाइ, तिमीहरू अलि
ओ मेरो प्रभुलाई ज्वाइँ यस्ता यस्ता कुराहरू
जयजी, तपाईँकै हो है यो हाउस
बोली कन्ट्रोल गर हेर, तिमी अलि बढी भयो जय
अस्ति भर्खर
तपाईँको हो, तपाईँले यहाँ के गर्नुहोस् है अब।
भाइ।
98 सर अस्ति भर्खर के अरे म प्रफिटलाई म ज्वाइँ बनाउँछु भन्ने यही खजुरे हो
सुन्यौ कि नै?
ए खजुरे त हो नि अब
र
पेल्नुहोस्, के के भन्ने हो पेल्नुहोस् है।
हो र, हो नि। तर तिमीले गलत अर्थमा गलत क्वेसन राख्दैछौ है भाइ,
फेरि बढी
तर यामेलाई चाहिँ
त्यो राम्रो होइन।
यो भाइले फेरि बढी
तल झार्दैछ स्यार।
त्यो तिमी गलत अर्थमा गलत ठाउँमा गलत भाड्ने कन्डिसनमा तिमी आएरैछौ होइन।
यो 98 सर यो
तिमी
यमे भन्ने
यामेको चाहिँ पालो आएको छैन है।
मान्ने हुने छैनौ, तिमी मान्ने हुने छैन,
यमे भन्ने यो अशोक अधिकारी भन्ने नि यमे भन्ने
कसै कुरा
तिम्रो कुरा गराई मान्ने हुने छैन, तिम्रो कुरा गराई मान्ने हुने छैन।
अशोक अधिकारी हो यामे भने, ल ठिक पार्नुहोस्।
तिमी गलत ठाउँमा गलत त्यो व्याख्या गर्दैछौ है। तिमी जाऊ, राम्रो होइन।
कुरा कुरा सबै यस्तो हो कि एकछिन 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 म्युट नगरौँ न, म्युट किन गर्ने, म्युट किन गर्ने, म्युट नगर।
तिमीले कुरा गरेको राम्रो होइन, तिमीले कुरा गरेको राम्रो भएन।
एमए सरले हामीले भने मान्नुहुन्छ कि एमए सर?
दाइ दाइ भन, दाइ भन भाइ, दाइ भन न।
कुरा के हो भने हाम्रो जय सरले के भन्नुभएको थियो भने कोरियामा
उहाँले कुरा गर्नु भएको राम्रो भएन, उहाँ राम्रो कन्डिसनमा आउनु भएको थिएन।
होइन होइन, यस्तो होइन, यस्तो होइन, त्यसरी आरोप
गलत,
ए
लाउन मिल्दैन।
गलतै हो, गलतै हो, त्यो गलत हो है, त्यो
ए ए भनेपछि
एकछिन सुन्नु त।
गलत हो।
म यमे जस्तो भएर आउनुपर्ने, जडिया जडिया भएर जाँड खाएर यहाँ हल्ला गरेर आउने।
तपाईँ गलत, तपाईँ गलत हो, तपाईँ गलत हो, तपाईँ गलत हुनुभएको, तपाईँ गलत है।
त्यस्तो होइन होइन, एमए सर, एमए सर, ए भगवान्, ए राक्षसहरू सुन त, ए राक्षसहरू, ए कुलङ्गार फटा डाकाहरू, एकछिन सुन त। मैले भन्न खोजेको के हो भने हाम्रो
यामे चाहिँ यामे कुलाङ्गर हो, यामे राक्षस हो, यामे क्षितिज हो, यामे सबै हो।
यस्तो हो। अँ, एकछिन के 98 सर, तपाईँ कति भलाद्मी मान्छे आज कति बोले यार एमए सर, ए एमए
ए राक्षस भने त पागलै हो नि यार, यो राक्षस भने पागल होइन यो।
हो हो जयजी, हो हो, म पागल, महापागल हो नि जय सर। सुन्नुहोस् न, तपाईँले के भन्नुभएको थियो भने
तर राक्षस दाइ, राक्षस दाइ, राक्षस दाइ, यो हामीलाई सबैलाई
पागल किन बोलिरहेको, पागल किन बोलिरहेको? तल बस तल। ल त तिमी पनि जाऊ माथि तल, कसले फालिदियो, फाल्न चाहिँ फाल्यो, म बोलिरहेको छु म कुन चाहिँले फालेर मेरो नाम लिनुभयो यार केटाहरू फेरि।
हामीलाई पागल भन्ने मान्छे यो त फेरि महापागल रहेछ। कतिजनाको नाम लियो त, राक्षस दाईको झगडा गर्यो भनेको थियो, यो भनेको थियो।
त्यस्तो होइन कि यस्तो एमएजी एकछिन सुन्नुहोस् त। यो हामी तल गयौँ भने बोल्ने मान्छे हुँदैन, रुम सुनसान हुन्छ, बन्द गर्नुपर्छ, बोल्ने मान्छे पनि चाहिन्छ, हामी संयमित भएर बोल्नुपर्छ। जय सरले के भन्नु होइन है, हो, किन बाँध्नु पर्यो?
सही हो, सही हो, हानिदिम सरले भनेको कुरो सही हो, तर बाज्न चाहिँ नबाजौँ है, नबाजौँ। तपाईँले भनेको कुरा एकदम सही हो, मान्छे चाहिन्छ, बाज्न चाहिँ नबाजौँ।
हाम्रो जय सरले भन्नुभएको के थियो भन्दाखेरि कोरियामा आएर गाईको मासु पनि खान्छ, गाईको मासु खानेले सुँगुरको बच्चा कसरी पायो भन्ने उहाँको कुरा हो। तपाईँले त्यसको।